सीबी लामा पक्राउ पर्नुभयो, अब जीबी राई कहिले पक्राउ पर्ने हो भन्ने विषयमा अन्यलता छ।
साझा सहकारी दुईटा शब्द दिमागमा राखौँ।
साझा।
साझा सहकारी। साझा भनेको सबैको कमन, सबैको भन्ने अर्थ लाग्छ। सहकारी भनेको सबै मिलेर काम गर्ने हो, त्यो हो। तर नेपालमा साझा सहकारी छैन। किन छैन? यसको फिलोसफी, दर्शनै फरक हो। म साझा सहकारी पढ्न भनेर त्रिभुवन विश्वविद्यालयबाट आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्रबाट इजरायल गएँ। सहकारी भन्ने चिजको बारेमा खिसिमा उडाएर नेपालको उदाहरण दिएर संसारका 33वटा देशलाई परिचय गराइदियो। कसरी उडायो? सहकारीमा प्रत्येक मेम्बरले चुनेको एकजना सञ्चालक समितिको अध्यक्ष हुन्छ बोर्डको, अनि त्यसमा अरू मेम्बर हुन्छ, त्यसले सहकारी चलाउँछ, साझा सहकारी चलाउँछ। सबै मेम्बर इक्वल शक्तिका अथवा बराबर सेयरका हुन्छन्। इजरायलमा 3टा मन्त्रालय बाहेक सम्पूर्ण मन्त्रालय सहकारी साझाले चलाउँछ। यो आश्चर्य नमान्नु होला, मन्त्रालयहरू नै उसैले चलाउँछ, सहकारीले चलाउँछ।
मन्त्रालय नै सहकारीले।
यो सहकारी किन होइन भने तपाईँकै भाषाबाट भन्छु, गिट्टी कुटेर अथवा फलफुल तरकारी बेचेर जम्मा पार्ने यो के होइन, बचत तथा फाइनेन्स कम्पनी हो मित्र। सहकारी हो, यो कम्पनी हो। पैसा जम्मा पार्ने ब्याज लिने, पैसा लगानी गर्ने ब्याज खाने, यो त सहकारी होइन नि मित्र, बचत तथा फाइनेन्स कम्पनी हो यो। भने तपाईँले सहकारी सहकारी रवि लामिछाने सहकारीमा केही लुट्नै पाइँदैन। के लुट्ने? सम्पूर्णको पैसा चाहिँ लगानी भएको एउटा संस्था हुन्छ, अन्टरप्रेनरसिप हुन्छ अथवा उद्यम व्यवसाय हुन्छ, त्यसमा लुट्नु के छ र? आम्दानी भएको पैसा सबैलाई बराबर तरिकाले बाँडिएको हुन्छ अथवा लगानी त्यसैमा गरिएको हुन्छ, त्यो पो सहकारी हो। नेपालमा त सहकारी त छैन। हामीले जे सहकारी भनिराखेका छौँ यो सहकारी होइन, यो त हिजोको थकालीहरूले ढुकुटी प्रथा चलाएको संस्थाको विकसित रूप हो। आज बोलाबाल गरेर त्यो पैसा जम्मा भएको कसले लान्छ?
अझ ढुकुटी
यो इजरायलको सहकारी पढाउने ठाउँमा समेत यो अवधारणा त्यहाँ इन्ट्रोड्युस गरिएको छ।
भनेपछि जसरी ढुकुटी एउटाले गप खाइदिन्छ अनि नतिरेर भागिदिन्छ, त्यस्तै गरी सहकारी पनि एउटाले खाइदिन्छ।
बास हो। त्यसभन्दा अहिले टाट परेको तरिका पनि यही हो। 12 लाख रुपियाँको लोन दिएर चाहिँ एउटा जग्गा धितो राखेर अनि ती महिलाको पैसालाई मैले उद्धार गरिदिनु भने तपाईँ राखिदिन्छु, कति भयो तपाईँ ब्याजभन्दा? 22 लाख भयो भने 12 लाखको 22 लाख भयो।
12 लाखको।
अब त्यो सामाभन्दा धेरै त उहाँ ब्याज भइसकेको रहेछ। अनि ल ठिक छ त नि, 22 लाख भयो, म 22 लाखै हालिदिन्छु, तपाईँको खाता ल्याउनुहोस् भन्दा खाता छैन। खाता कसरी चलिराखेको रहेछ भन्दाखेरि तपाईँको नाममा, तपाईँको व्यक्तिगत खाता नाममा हालिदिने, एउटा ल्याएको पैसा त्यहाँ हालिदिने, जुन सदस्यता अब उठाउँदै उठाउँदै आउँछ अथवा दिनदिनै जम्मा मनी कलेक्सन गर्छ नि सहकारीको बचतको, त्यही हो बचत। बचत हो यो, सरकारी हो, यो सहकारी हो। यो तपाईँ के बुझ्नु भएको छ? तपाईँ यत्रो पढेको मान्छेले पनि, यत्रो मिडिया चलाउने मान्छेले सहकारी र साझा बुझ्नुहुन्न? यो त फाइनेन्स कम्पनी हो, नाफा लिने नाफा गराउनलाई पैसा दिने कम्पनी हो। सहकारीमा त सबैको उत्थान हुन्छ, प्रड्युसरको पनि हित हुन्छ, कन्ज्युमर्सको पनि हित हुन्छ, त्यहाँ लागि इन्टरप्रेनर्सहरूको हित हुने काम हुन्छ। यहाँ त जसले धेरै लगानी गर्यो, जसले धेरै ब्याज लिन पायो, लगानी धेरै गर्नुहोस् त ब्याज आउने भने त फाइनेन्स कम्पनी हो। तपाईँ इजरायलमा तपाईँ यातायात चढ्नुभयो भने त्यो यातायात पनि तपाईँको हुन्छ, किन यातायातमा पनि तपाईँको पैसा लगानी हुन्छ, तपाईँ खुरुक्क तिर्नुहुन्छ। तर यहाँ त ठगेर हिँड्छ, अघिल्तिर कन्डक्टर पैसा उठाउँछ भने पछिल्तिर भाग्नुहुन्छ होइन, अथवा ऊ त्यो पछाडिकोले पैसा दिन्छ भने अगाडि भाग्नुहुन्छ होइन। यस्तै होइन यो।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग प्राध्यापक डाक्टर प्रेम शर्माजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
डाक्टर साहब, यति बेला नि सहकारीको कुरा धेरै उठिरहेछ होइन। अब माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यू संलग्न केही अथवा उहाँलाई चाहिँ मुछेर केही सहकारीहरूमा अनियमितता भएको भनेर काङ्ग्रेसले यत्रो समयसम्म रोस्टम घेराउ गरेको थियो। अहिले चाहिँ एउटा संसदीय छानबिन समितिमा पनि तपाईँको सहमति जो भएको छ। आज मात्रै काङ्ग्रेसका एकजना नेता दुईवटा सहकारी ठगी प्रकरणमा चाहिँ पक्राउ पर्नु भएको छ होइन। जीवी राई, अहिले जीवी के सिबी लामा पक्राउ पर्नुभयो, अब जीवी राई कहिले पक्राउ पर्ने हो भन्ने विषयमा अन्यलता छ। देशभरि धेरै मान्छेले आफूले दुःख गरेर होइन, तपाईँको साग बेचेर, दुध बेचेर, जे होस् दुःख गरेर कमाएको पैसा सहकारीमा जम्मा गर्ने गरेका थिए। उहाँहरूको निक्षेप चाहिँ अहिले उहाँहरूले फिर्ता पाउन सक्नु भएको छैन, त्यो पनि अप्ठ्यारो अवस्थामा। अब अघि हामीले अफलाइनमा कुरा गर्दाखेरि यहाँले के भन्नुभयो भने नेपालमा सहकारी नै छैनन्, यो सहकारी होइन भन्नुभयो सर होइन, यसको खास वास्तविकता के हो?
साझा सहकारी, दुईटा शब्द दिमागमा राखौँ।
साझा।
साझा सहकारी, साझा भनेको सबैको कमन, सबैको भन्ने अर्थ लाग्छ। सहकारी भनेको सबै मिलेर काम गर्ने हो, त्यो हो। तर नेपालमा साझा सहकारी छैन। किन छैन? यसको फिलोसफी, दर्शनै फरक हो। म साझा सहकारी पढ्न भनेर त्रिभुवन विश्वविद्यालयबाट आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्रबाट इजरायल गएँ। अब त्यसमा डिप्लोमाको कोर्समा जुन मैले पढ्ने अवसर पाएँ, सहकारी भन्ने चिजको बारेमा खिसीमा उडाएर नेपालको उदाहरण दिएर संसारका 33वटा देशलाई परिचय गराइदियो। तेल अभिभको हिस्टाडुट भन्ने कोअपरेटिभ हो, त्यो कोअपरेटिभको हेड क्वार्टर हो। त्यसले उडायो। कसरी उडायो? सहकारीमा प्रत्येक मेम्बरले चुनेको एकजना सञ्चालक समितिको अध्यक्ष हुन्छ बोर्डको, अनि त्यसमा अरू मेम्बर हुन्छ, त्यसले सहकारी चलाउँछ, साझा सहकारी चलाउँछ। सबै मेम्बर इक्वल शक्तिका अथवा बराबर सेयरका हुन्छन्, न कि कसैको धेरै पैसा कसैको थोरै पैसा लगानी हुँदैन। एउटा इन्टरप्रेनर चलाउनलाई जति पैसा चाहिन्छ त्यतिवटा सदस्यहरू बनेर राखिएको चिज हुन्छ, जसमा कि इजरायलमा 3टा मन्त्रालय बाहेक सम्पूर्ण मन्त्रालय सहकारी साझाले चलाउँछ। यो आश्चर्य नमान्नु होला, मन्त्रालयहरू नै उसैले चलाउँछ, सहकारीले चलाउँछ।
मन्त्रालय नै सहकारीले
त्यो रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्को मन्त्रालय बाहेक सबै सहकारीले चलाउँछ। नेपालमा सहकारी छैन। किन? नेपाल सरकारले सहकारीको अध्यक्ष हिजो के दिव्य प्रसाद बास्कोटा के भन्ने सहकारीको अध्यक्ष थिए, त्यसपछि केशव बडाल सहकारी अध्यक्ष बने, अहिले अर्कै कोही व्यक्ति बनेको छ। उहाँहरूलाई चाहिँ नेपाल सरकारले तोकेको व्यक्ति हुन्छ। र यो सहकारी किन होइन भने तपाईँकै भाषाबाट भन्छु, गिट्टी कुटेर अथवा फलफुल तरकारी बेचेर जम्मा पार्ने यो के हो भने बचत तथा फाइनेन्स कम्पनी हो मित्र,
भनेपछि
सहकारी हो, यो कम्पनी हो। पैसा जम्मा पार्ने ब्याज लिने, पैसा लगानी गर्ने ब्याज खाने, यो त सहकारी होइन नि मित्र, बचत तथा फाइनेन्स कम्पनी हो होइन भने तपाईँले सहकारी सहकारी रवि लामिछाने सहकारीमा केही लुट्नै पाइँदैन। कसको लुट्ने, के लुट्ने? सम्पूर्णको पैसा चाहिँ लगानी भएको एउटा संस्था हुन्छ, अन्टरप्रेनरसिप हुन्छ अथवा उद्यम व्यवसाय हुन्छ, त्यसमा लुट्नु के छ र? आम्दानी भएको पैसा सबैलाई बराबर तरिकाले बाँडिएको हुन्छ अथवा लगानी त्यसैमा गरिएको हुन्छ, त्यो पो सहकारी हो। नेपालमा त सहकारी त छैन। त्यसै कारणले हामीले जे सहकारी भनिराखेका छौँ यो सहकारी होइन, यो त हिजोको थकालीहरूले ढुकुटी प्रथा चलाएको संस्थाको विकसित रूप हो।
ए भनेपछि ढुकुटी प्रथा,
ढुकुटी प्रथा हो यो। आज बोलाबाल गरेर त्यो पैसा जम्मा भएको कसले लान्छ?
अझ
यो इजरायलको सहकारी पढाउने ठाउँमा समेत यो अवधारणा त्यहाँ इन्ट्रोड्युस गरिएको छ। Look, the concept was borrowed from the practices of Nepalese cultures maintain in a small ethnic group भनेर त्यहाँ हामीलाई पढाइन्थ्यो। सानो एउटा थकाली भन्ने कम्युनिटी हुन्छ, तिनीहरूले आफ्नो आर्थिक गतिविधि सञ्चालन गर्न निम्ति ढुकुटी बनाएको हुन्छ, जहाँ पैसा जम्मा पारिन्छ र जसले धेरैभन्दा धेरै नाफा गराउँछ र त्यो संस्थालाई ब्याज दिन्छ, अनि त्यो ब्याज बढ्दै बढ्दै सिड मनी बढ्दै बढ्दै जान्छ, सबैको साझा सम्पत्ति हुन्छ भन्ने त्यो चाहिँ ढुकुटी प्रथा भने बचत तथा फाइनेन्स कम्पनी हो।
त्यो ढुकुटी
तर सहकारी भनेको के भने साझा पनि हो, साझा भनेको सबैको, कोअपरेटिभ सहकारी हो।
भनेपछि जसरी ढुकुटी एउटाले गप खाइदिन्छ अनि नतिरेर भागिदिन्छ, त्यस्तै गरी सहकारी पनि एउटाले खाइदिन्छ।
बास हो। त्यसभन्दा अहिले टाट परेको तरिका पनि यही हो। तपाईँलाई अर्को पनि नेपालमा उदाहरण दिन्छु मैले। आजभन्दा 2 वर्ष अगाडि लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरमा एउटा सहकारीमा म ठोक्किन पुगेँ। उहाँहरूलाई मैले कसैको उद्धार गर्न निम्ति तपाईँको खातामा म पैसा हालिदिन्छु, तपाईँ खाता नम्बर दिनुहोस् भन्दा अनि एउटाले अर्कोको मुख हेऱ्यो, अर्कोले अर्को मुख हेऱ्यो, त्यो संस्थाको खातै रहेनछ। त्यहाँको सबभन्दा ठुलो सहकारी भनाउँदो रहेछ त्यो बचत तथा फाइनेन्स कम्पनी हो। त्यसले 11 कि 12 लाख रुपियाँ लिएर लोन, 12 लाख रुपियाँको लोन दिएर चाहिँ एउटा जग्गा धितो राखेर, अनि ती महिलाको पैसालाई मैले उद्धार गरिदिनु भने तपाईँ राखिदिन्छु, कति भयो तपाईँ ब्याजभन्दा 22 लाख भयो भने,
12 लाखको।
12 लाखको 22 लाख भयो। अब त्यो सामाभन्दा धेरै त उहाँ ब्याज भइसकेको रहेछ। अनि ल ठिक छ त नि, 22 लाख भयो, म 22 लाखै हालिदिन्छु, तपाईँको खाता ल्याउनुहोस् भन्दा खाता छैन। खाता कसरी चलिराखेको रहेछ भन्दाखेरि तपाईँको नाममा, तपाईँको व्यक्तिगत खाता नाममा हालिदिने, एउटा ल्याएको पैसा त्यहाँ हालिदिने, जुन सदस्यता अब उठाउँदै उठाउँदै आउँछ अथवा दिनदिनै जम्मा मनी कलेक्सन गर्छ नि सहकारीको बचतको, त्यही हो बचत। बचत हो, यो सरकारी हो, यो सहकारी हो। यो तपाईँ के बुझ्नु भएको छ? तपाईँ यत्रो पढेको मान्छेले पनि, यत्रो मिडिया चलाउने मान्छेले सहकारी र साझा बुझ्नुहुन्न? यो त फाइनेन्स कम्पनी हो, नाफा लिने नाफा गराउनलाई पैसा दिने कम्पनी हो। सहकारीमा त सबैको उत्थान हुन्छ, प्रोड्युसरको पनि हित हुन्छ, कन्ज्युमर्सको पनि हित हुन्छ, त्यहाँ लागि इन्टरप्रेनर्सहरूको हित हुने काम हुन्छ। यहाँ त जसले धेरै लगानी गर्यो, जसले धेरै ब्याज लिन पायो, लगानी धेरै गर्नुहोस् त ब्याज आउने भने त फाइनेन्स कम्पनी हो, लगानी गर्ने ठाउँ हो यो भने लगानीबाट आउने चिज हो। लगानी त सबै त्यसमा सहकारीमा लगानी त हुन्थ्यो, तर बराबर हुन्छ नि त। तपाईँ इजरायलमा तपाईँ यातायात चढ्नुभयो भने त्यो यातायात पनि तपाईँको हुन्छ, किन यातायातमा पनि तपाईँको पैसा लगानी हुन्छ, तपाईँ खुरुक्क तिर्नुहुन्छ। तर यहाँ त ठगेर हिँड्छ, अघिल्तिर कन्डक्टर पैसा उठाउँछ भने पछिल्तिर भाग्नुहुन्छ होइन, अथवा ऊ त्यो पछाडिकोले पैसा दिन्छ भने अगाडि भाग्नुहुन्छ होइन। यस्तै होइन यो देश भने नेपालमा त्यो सहकारी छैन, सहकारी साझा भन्ने छैन। यो बचत तथा फाइनेन्स कम्पनी हो।
जस्तो
बचत तथा फाइनेन्स कम्पनी भनेको नितान्त ब्याजमा पैसा लगानी गर्ने, 12% डिपोजिटरलाई अथवा बचत गर्ने मान्छेलाई निक्षेपमा दिने, अनि उता चाहिँ 15% ब्याज ठोकेर लगानी गरेर ठटाएर लिने, यो हो चलन। अनि कसको धेरै लगानी छ त्यसमा, त्यसअनुसारको रेसियोमा नाफा लिने हुन्छ, तर त्यहाँ त बराबर लिन्छ।
अनि यसलाई सहकारी भनेर सरकारले किन मान्यता दिइरहेछ?
सरकारको त्यो चलाउने बुझाइमा कमजोरी छ।
यो त एक तपाईँले भने जस्तो अघि भन्दै हुनुहुन्थ्यो नि, सहकारीको एक्चुअल मिनिङ भनेको all for one, one for
र त्यसमा one for all सबैको लागि भएको, किन एउटैले उद्यम व्यवसाय चलाउन सकेन कि नसके भए सानसानो पैसाहरूलाई एकीकृत गरेर चलाउने, त्यो चलाइसकेको पैसा ठुलो हुन्छ, त्यो ठुलो पैसाले ठुलो काम हुन्छ भनेर धेरै मान्छे अल फर वान, एउटाको पैसालाई अपलिफ्ट गर्नलाई सबै मान्छे जुट्ने, त्यो सबै जुटेको मान्छेको ठाउँ मान्छे र जमातमा फेरि एकजना मान्छेको कन्ट्रिब्युट गरेर त्यसलाई ठुलो भलुम बनाउँदै जानेलाई सहकारी भनिन्छ।
भनेपछि जिउस कल्चरबाट चाहिँ यो एब्स्ट्राक्टेड रहेछ होइन।
पक्कै हो।
जिउसहरूमा चाहिँ एउटा कोही गरिब भयो, खान नपाउने भयो भने चाहिँ उसलाई सबै कम्युनिटीले मिलेर चाहिँ सहयोग गर्छन्।
त्यो हिजो थकालीमा थियो, आज कता कता माडैमा पनि छ, त्यो माडवारीमा नै थियो।
उसलाई केही बिजनेस स्टार्टअप गर्नलाई
अहिले त अरू फाइनेन्स कम्पनीहरूले दिने भएर मात्रै हो, होइन भने आफ्नो वंशज अथवा आफ्नो जात जातिको एउटा समूह अथवा क्षेत्र विशेषमा सीमित भएको व्यक्तिहरू बिचबाट त्यो सञ्चालन हुनेलाई ढुकुटी भन्छ। हिजो आज ढुकुटीमा चोरी हुँदै गयो, ठगी हुँदै गयो, अनि धेरै ब्याज दिन्छु भने ल्याउने नतिर्ने भयो। किन सरकारले त्यो राष्ट्र ब्याङ्कले त मोनिटरिङ गर्दैन, यसलाई निगमन गर्दैन। अहिले नेपालमा गर्छ? फाइनेन्स सम्बन्धीको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क हो कि होइन? नोट निकालेर मात्र हुन्छ?
भनेपछि यिनीहरूले अहिले जति काम गरिरहेका छन् त्यो फाइनेन्सको अन्तर्गत गयो, सहकारी अन्तर्गत होइन।
सहकारी गएन, साझा सहकारीमा गएन।
सहकारीले फेरि यति धेरै ब्याज लिइरहेछन् होइन, सहकारीले यसरी निक्षेप उठाइरहेछन् भनेपछि फाइनेन्स कम्पनीको रूपमा काम गरिरहेछन् भनेपछि राष्ट्र ब्याङ्कले काहीँ न काहीँ यहाँ अनुगमन गर्नुपर्छ।
अनि भन्नु पऱ्यो यो फाइनेन्स कम्पनी होइन, फाइनेन्स कम्पनी हो, छैन, गर्नुपर्छ, किनभने आर्थिक दायित्वभित्रको चिज हो यो, होइन? मुद्राका कुरादेखि लिएर आर्थिक कुरा बेस गरी त्यही त मैले खातै नभएको सहकारी हुँदो रहेछ।
भनेपछि कमजोरी राष्ट्र ब्याङ्कको पनि छ।
अब यो यसको विषयमा केही समयपछि यो देशमा नयाँ नयाँ कुरा निस्कन्छ भनेर मैले भनेको थिएँ, 2 वर्षमा निस्किहाल्यो। अहिले हामीले त्यसै भनेको छैन। सायद म पनि जेनरल पार्टिकुलर टु जेनरलाइज गर्ने व्यक्ति हो। सानो कुरा तपाईँले हेरेर दारी किन पालेको हो तपाईँले भन्ने कुराबाट मैले सारा तपाईँको पृष्ठभूमि सबै कुरा पत्ता लगाइसकेपछि यसले दारी पाल्नुको पछाडि कारण यो हो भनेर ठोकुवा लगाएर भनिदिन्छु। त्यस्तै तरिकाले मैले नेपालमा चलेको सहकारी होइनन् यी फाइनेन्स कम्पनी र बचत संस्था, फाइनेन्स कम्पनी र बचतै लेखेका छन् बिचरा उहाँहरूले। ऋण सहकारी भनेर लेख्दै ऋण सहकारी पनि हुन्छ। सहकारी भनेर देख्नु one for all, all for one
त्यसो भए सहकारीको अवधारणा अनुसार त त्यहाँ मेम्बर्सहरूले मात्रै त्यहाँ निक्षेप राख्न पाउने भयो नि त, तपाईँको मेम्बर बाहेकले त राख्न पाएन।
छैन, पाएन।
यहाँ त जबरजस्ती गएर
यहाँ त गल्ली गल्ली कुना कुना घर घर गएर मेम्बर बनाइन्छ होइन।
डौरी डौरी जाने मेम्बर बनायो उठाउने दिनदिनै कलेक्सन।
अनि कति कतिका छन् हेर्नु भएको छ? एउटाले 50 हाल्छ, एउटाले 500 हाल्छ, एउटाले 5000 हाल्छ पर डे। यस्तो पनि सहकारी हुन्छ र? के हो यो? बुझ्दै नबुझ्ने कुरो।
भनेपछि त्यसमा चाहिँ इक्वल हुनु पऱ्यो सबैको इन्भेस्टमेन्ट।
इक्वल हुन्छ, साझा सहकारी इक्वल एमाउन्ट अफ इन्भेस्टमेन्ट हुन्छ, इक्वल बेनिफिट हुन्छ। चाहे त्यो विनोद चौधरी किन नहोस् अथवा सिजी किनै नहोस् अथवा हिजोको कालु विक किनै नहोस् अथवा कोही एक्स किन नहोस्, सबै बराबर हुन्छ। तर यो होइन, यो किसिमको सोसियलिस्ट किसिमको इकोनोमी हो त्यो। साझा सहकारी भनेको socialist type of economy transactions हो। तर यो त क्यापिटलिस्ट किसिमको इकोनोमी हो। कहाँबाट अनि यो कुराहरू तपाईँले सहकारी भन्दै हुनु गलत इन्टरप्रेट गर्दै हुनुहुन्छ।
यो सोसलिजम भनेर चाहिँ के हो सर? सोसलिस्ट अथवा सोसलिजम भनेर चाहिँ के हो?
सोसियलिजममा भनेको त के हो भने स्टेटले रेगुलेट गर्ने होइन, अब त्यसमा अपर्च्युनिटी सबैलाई दिने, कमाउँछन् भने लिमिटेसनभित्र उनीहरूले मजाले खेल्न पाउने। इजरायलमा छ तिनवटा सोसाइटी, एउटा चाहिँ किबुज छ, कम्प्लिटली मार्सोभन्दा अझ लिबरल खालको कम्युनिजम छ, सबै इक्वल हुन्छन् त्यसभित्र। अर्को मोसाब भन्ने छ, सोसियलिस्ट चिज हुन्छ, जति तपाईँले उत्पादन गर्नुहुन्छ जति नाफा तपाईँले गर्नुहोस्, तर प्रयोग गर्ने सरसावधान कमानमा हुन्छ, साझै हुन्छ त्यो कमान, तिर्दा पनि तपाईँ दिनुहुन्छ, तर मिनिमम कर अथवा ट्याक्स तपाईँले सरकारलाई तिरेको हुनुपर्छ। अर्को हुन्छ क्यापिटलिस्ट किसिमको सोसाइटी, जहाँ जति लगानी गरे भने तपाईँकै हुन्छ, राज्यले इन्टरफेयर गर्दैन, तपाईँ गर्नुहोस्। तर सोसियलिस्ट र किबुजमा के हुन्छ भन्दाखेरिमा राज्यले लगानी गरिदिन्छ, उत्पादन गर्ने जिम्मेवारी तपाईँको हो, मिनिमम तपाईँले उत्पादन गर्नु भने राज्यले खोसेर फेरि अर्कोलाई दिन्छ। त्यो किसिमको। अहिले त धेरैको त जग्गा खाली पनि छ, त्यस्तो खाली भएको जग्गालाई उसले राज्यले सिज गरेर अर्कोलाई कमाउनु दिन्छ। तर यहाँ नेपालमा त त्यो छैन नि त।
दिइरहेको छ त, अनि त्यत्रो खाली जग्गा अनि चन्द्र ढकाललाई दिएको
ए माथि कि ट्याक्स हाई तिर्नुमा बेलायतमै छ, घरको ट्याक्सभन्दा खाली जग्गाको ट्याक्स हाई हुन्छ बेलायतमा नि, त्यो म आफैले देखेर आएको छु। अनि यस्तो हो सहकारी के हो, बचत फाइनेन्स कम्पनी भनेको के हो। हामी चाहिँ यसमा गोलमाल छौँ अनि हावादारी दिइरहेछ।
त नेपाल।
50 रुपियाँ डिपोजिट गर्ने पनि तपाईँले गिट्टी कुचेर गर्छ, 500 गर्छ फलफुल व्यापारीले, माडेले दिनको 50,000 डिपोजिट गर्छ, अनि लोन ल्याउने बेला पनि त्यही तरिकाले ल्याउँछ। म यति पर्सेन्ट ल्याउँछु भन्दा गाउँमा शक्ति हुनेले त जम्मै ल्याउँछ नि त। अनि भद्रगोल गरिदियो भने सरकारले त्यसको चाहिँ निगमन पनि गर्दैन, सरकारले हस्तक्षेप पनि गर्दैन, राष्ट्र ब्याङ्कले हेर्दा पनि नहेर्दो रहेछ, खाता छ कि छैन, वार्षिक रूपबाट त्यो अडिट गर्छ कि गर्दैन त्यो पनि छैन। आज मौका पऱ्यो तपाईँको खाता हालेँ, भोलि मौका पऱ्यो मेरोमा हाल्ने, अनि तेरो खाता कति जम्मा भएको तपाईँको र मेरो हिसाब गर्ने अनि चल्ने,
जस्तो त्यो अडिट सरकारले वार्षिक नियमन गरिदिने हो भएको भए अथवा हेरिदिने भएको भए त देख्थ्यो होला नि त है।
साध्य छैन। देख्थ्यो त्यो किसिम मेकानिजमै छैन राष्ट्र ब्याङ्कसित छैन। भएको भए आज यो अस्तव्यस्त त हुन्थ्यो। आज रवि लामिछानेका कुरादेखि लिएर यत्र यत्रलाई फेरि त्यो समिति के हो, त्यो संसदीय समिति हो को न्यायिक समिति हो र यो अदालत हो? यो ऐन कानुन त छ होला कि नेपालमा, त्यो ऐनभित्र कसैलाई कारवाही गर्ने पर्याप्त प्रावधान छैन होला र? छ नि, अस्तव्यस्त दुरुपयोग गरेको कुराहरू त छन् नि।
संसदीय समिति भनेर त
संसदीय समिति भनेको यस्ता कुरालाई संसदीय समितिले किनारा लाग्दैन। अख्तियार अनुसन्धान आयोगले त केही गर्न सक्दैन, त्यो आखिर अदालतमा बुझाउनुपर्छ होइन र? त्यसैले फैसला गर्न पाउँछ र पाउँदैन। त्यो त मुजुलका केही प्रमाणहरू जम्मा पारेलो है, हामीले यो शङ्का लागेको छ, तपाईँहरूले न्याय गरिदिनु, फैसला गरिदिनु पऱ्यो भने लिएर जाने हो कि।
समिति फेरि धेरैवटा बन्यो, तर जति बने पनि काहीँ कतै
समितिले अहिलेसम्म रेकर्डै छैन। समितिले गरेका कुरा लागु भयो कुन चाहिँ काण्डमा भएको छ मलाई देखाइदिनुहोस् ल, म देखाउँछु। आयोगले गरेको त भएको छैन, समिति त के हो र? एकछिनलाई झगडा थामथुम गर्नको लागि, तातो तातो चिज सेलाउनको लागि गरिएको एउटा रणनीतिक काइतेपारा हो यो।
लाल आयोग जस्तै।
त्यस्तो
मौसम एकैछिनमा गर्मी थियो, यो बतासहरू आउन थाल्यो क्या है,
नेपालकै पोलिटिक्सै जस्तो हो।
नेपालको पोलिटिक्स जस्तै। पछिल्लो समय यहाँले देखिरहनु भएको छ होइन, अब दिल्लीको तापक्रम 52-53 डिग्री होइन, तपाईँको पाकिस्तानको तापक्रम 53 डिग्री, काठमाडौँकै तपाईँको 46 साल यताको सबैभन्दा गर्मी 36 डिग्रीभन्दा बेसी रेकर्ड गरियो भनिएको छ होइन। यो ग्लोबल वार्मिङकै कारण हो सर?
यसलाई पनि हामी नकार्न सक्दैनौँ। अर्को पहिला मूल कारण त ग्लोबल वार्मिङकै एउटा अङ्गको रूपबाट हेर्नु पर्यो। अर्को के पनि हो भन्दा हामीले गरेको विनाशका कुराहरूले ग्लोबल वार्मिङ समस्या ल्याउँछ। त्यो हामीले गरेका विनाशहरूको परिणाम पनि, किन हामीले जुन यो भूमण्डलमा जुन पल्युसन गरेका छौँ नि, ब्ल्याक होल निर्माण हुनेदेखि तिनी गरेको छ, त्यसको परिणाम यो हुनसक्छ। यो ज्योतिष शास्त्रको नभइकन यो मौसम शास्त्रले गर्ने कुराहरू हुन्। अर्को यो जियोलोजिस्टहरूले गर्ने कुरा हो, एस्ट्रोनोलोजिस्टले गर्ने कुरा हो। मेरो त्यो विषय अलि परेन।
होइन, ग्लोबल वार्मिङकै कुरा अब यति तपाईँ पनि अघि फ्रेस हुँदै हुनुहुन्थ्यो, नुहाउँदै हुनुहुन्थ्यो तातोले होइन, सबैजना चाहिँ गर्मीले आक्रान्त बनेका छन् कि। मैले अघि सामाजिक सञ्जालमा एउटा पोस्ट के देखेँ भने एउटा एसी बराबर एउटा रुख हुन्छ भन्ने पोस्ट गरेको छु, त्यो ट्रु हो सर?
पक्कै हो।
पक्कै हो है।
किन हो भन्दा म पनि वैकल्पिक ऊर्जाको क्षेत्रमा काम गर्ने मान्छे हो। भन्नाले म त सल्लाहकारको रूपबाट अनि त्यसो संस्थाको अध्यक्ष हो। अहिले पनि यो रेकन भनिन्छ, अब यो वैकल्पिक ऊर्जाको परिसङ्घ छ, त्यसको केन्द्रीय सल्लाहकारमा पनि छु म। एउटा कुरा के भने यो इन्धनको खपतको मामलामा हेर्दा सुधारिएको चुलोले 100 केजी फायरवुड अथवा दाउरा खपत हुने ठाउँमा यदि सुधारिएको चुलो आइसिजे भनिन्छ अथवा इम्प्रुभ कुकिङ स्टोभ भनिन्छ, त्यसलाई प्रयोग गर्यो भने 30% काठले मात्रै पनि, फ्युलले मात्रै पनि हामी कभर गर्न सकिन्छ। त्यस्तै गरी एउटा रुखले भनेको कुरा के हो भने कार्बन डाइअक्साइड र अक्सिजन फाल्ने, कार्बन डाइअक्साइड फाल्ने यो उनीहरूको फिनोमिना हुन्छ। त्यस्तै गरी यसले जुन शीतल छाया दिन्छ, पानी पार्नमा सहयोग गर्छ अथवा यो वायुमण्डल भएका ग्यासहरूलाई प्युरिफाइड गर्छ। त्यो कुरा हेर्दाखेरिमा पक्कै पनि यो विषय टाढाको कुरो होइन, तपाईँले भनेकै वरिपरिका कुरा हो। अब त्यसको विषयमा अध्ययन अनुसन्धानले बताउने कुरा हो। मलाई जहाँसम्मलाई यो कुरो सत्य हुनुपर्छ
अब कार्बन उत्सर्जन कम गर्ने हेतुले नै होला होइन, अब नेपालमा हरित करको पनि व्यवस्था यसपालिको बजेटद्वारा गरियो होइन।
गरिएछ।
अब पेट्रोलियम पदार्थ र पेट्रोल डिजेलबाट चढ्ने गाडीहरूमा चाहिँ 1% हरित कर भन्ने सुने। तर फेरि एट the same time तपाईँको इलेक्ट्रोनिक भेहिकलहरूमा पनि फेरि कर बढाउँदै लान्छ सरकार, बढ्छ नि, सरकारलाई पनि चेपुवा छ क्या, कर नबढाउँ राजस्व उठ्दैन, कर बढाउँ गाह्रो छ, आफ्नै नीति विपरीत हुन्छ कि।
एउटा कुरा हामीले के नबिर्सौँ भने हामी जब एउटा सिकारी युगबाट अथवा ढुङ्गे युगबाट हामी कृषि युगमा परिणत भएको छौँ, रूपान्तरण भएको छौँ। रूपान्तरण भइसकेपछि हामी जङ्गलमा पाएका दाउराहरू बाल्थ्यौँ। पछि गएर आफूले कलेक्सन गरेको सुकेको दाउरा नपेर काँचो दाउरा काटेर चाङ लगाएर प्रयोग गर्नेमा पनि पुग्यौँ। त्यो दाउराले गर्ने कामलाई कोइलाले रिप्लेस गर्दै गयो। कोइलाको जब हामी प्रयोग गर्दै गयौँ दाउराको खपत कम हुँदै गयो। अहिले कोइलाको खपत कम हुँदै गयो, फोसिल फ्युलको अथवा अहिले पेट्रोलियम पदार्थको प्रयोग धेरै हुँदै गयो। गर्दा गर्दा पेट्रोलियम प्रयोगको हुँदा आणविक शक्ति पनि छ। त्यो नभएर अहिले के देखिरहेछ भने अब हामीले हाइड्रो पावर अथवा इलेक्ट्रिक फ्युल प्रयोग गर्दैछौँ अथवा इलेक्ट्रिक पावर युज गर्दैछौँ भने रूपान्तरण भइराखेको छ। हामीले अलि हेर्न नजानेको मात्रै हो। त्यसै कारण सरकारले हाम्रो नेपालमा त के भएन भने सियो पनि उत्पादन गर्ने हामीसित क्षमता नभएको कारणले हामीले जति ल्याउँछौँ बाहिरबाट ल्याउने खपतका कुराहरू हामी बाहिरबाट इम्पोर्ट गर्छौँ, आयात गर्छौँ भने ती चिजहरू बाहिरी देशहरूले समय सापेक्ष परिवर्तन आफूलाई रूपान्तरण गर्दै गइरहेको प्रसङ्गमा नेपालले पनि एउटा त हरित उसको फ्युलका कुराहरूलाई गर्दाखेरि जाँदाखेरिमा के भन्छ त्यो हामीले अङ्गीकार गर्नै पर्यो। आज यहाँ वनको संरक्षण भएर वनको क्षेत्रफल बढेको होइन, हामीले प्रयोग गर्न छाडेपछि अटोमेटिकली बढेको। जस्तै अहिले मैले मेरो गाउँ छोडेको करिब करिब 40 वर्ष जति भयो। अहिले मेरो आफ्नो घरबासको थलोहरू बिस्तारै भत्कँदै गए हामीले छोडेपछि, किन स्याहार सुसार गर्नु पनि आवश्यकता भएन, मान्छे माइग्रेट भए, म माइग्रेट भएँ। आज 40 वर्ष मैले कम्प्लिटली मेरो गाउँ छोडेको भयो। अहिले त्यो ठाउँमा जङ्गल परिणत, मैले हेर्दाखेरि त्यो ठाउँ मेरो घर थियो भनेर भन्नुपर्ने अवस्था छ। अब त्यस्तै हुँदै जाँदाखेरि अहिले हामी त्यहाँ पुगिसकेका छौँ कि
एटलिस्ट तपाईँहरूको चाहिँ जङ्गलमा परिणत भएछ। मेरो घर त्यो ठाउँमा थियो भने हाम्रोतिर त त्यो डाँडाहरू नै सिद्धियो भने त्यो डाँडाहरू पनि डोजर लाग्न थाल्यो।
हो। त्यसो हुँदा प्रकृतिले आफ्नो गतिविधि परिवर्तन गर्दैछ, फिनोमिना गतिविधिहरू परिवर्तन गर्दैछ। डाक्टर हर्क गुरुङ भन्नुहुन्थ्यो कि यो हामीले यहाँ रोकेर रोकिँदा बे अफ बङ्गालमा हाम्रो यहाँको माटो क्षय भएर बे अफ बङ्गालमा टापु बन्दा छ भनेको बडा अपवादमा बडा धेरै चर्चा परिचर्चा हुने गर्थ्यो। डाक्टर हर्क गुरुङ के भन्नुहुन्थ्यो, यो हाम्रो पृथ्वीको भू बनावट चाहिँ पृथ्वीले आफैले मिलाउँछ भन्थ्यो।
ए, पृथ्वीले आफै
आफै मिलाउँछ किन जोग्राफी सम्बन्धी भूगोलवित्ताहरूले के गरिराखेका हुन्छन् भने माथिबाट गएर कुनै ठाउँमा सङ्कलन भएर बसिराखेको हुन्छ, रुख बिरुवा उम्रिराखेको हुन्छ, त्यस्तै गरेर त्यो एउटा प्राकृतिक गतिविधि चलिराखेको हुन्छ भने यो पृथ्वीभित्रै नै छ नि, जताबाट गयो नि यही भित्रै छ कि
होइन, त्यो कुरामा त सहमत होइन। मदर नेचरको फेनोमेनालाई त हामीले परिवर्तन गर्न सक्दैनौँ, त्यो कन्टिन्युस फेनोमेना हो। तर के भने फेरि त्यसमा चाहिँ मान्छेहरूको जुन अतिक्रमण भनौँ अथवा गतिविधि, त्यसले चाहिँ झन् चाँडै चाहिँ त्यो उ गर्ने, डिग्रेड गर्ने भयो कि।
गतिविधि होइन, आफूलाई सुलभ केले हुन्छ त्यसअनुसार चल्छ, स्वाभाविक हो कि
जस्तो एउटा कुरा नि डाक्टर साहब होइन, अघि यहाँले भन्नुभयो हामी वैकल्पिक ऊर्जा होइन, हरित ऊर्जातर्फ पनि हामी जानुपर्छ भन्नुभयो। अब राज्यले त्यो नीति लिएको छ, तर राज्यले के नीति लियो होइन, अब समस्या कहाँनिर हो? हाम्रो थिङ्क ट्याङ्कहरूमा समस्या हो कि हाम्रो राज्य चलाउनेहरूको मा समस्या हो, उहाँहरूको दिमागमा समस्या हो? जस्तो हामीले 1.5 खर्बभन्दा बेसी चाहिँ यो पेट्रोलियम पदार्थद्वारा चल्ने यो चुलो बाल्नको लागि चाहिने एलपिजी इम्पोर्ट गर्छौँ, झन्डै 1 खर्ब बराबरभन्दा बेसीको त हामी गर्छौँ नै होइन।
गर्छौँ।
तर त्यो 15-16 खर्बको बिजुली बेच्नको लागि चाहिँ हामी भारतलाई बिजुली बेच्ने, बङ्गलादेशलाई बिजुली बेच्ने होइन, 15-16 अर्ब रुपियाँ
जस्तै जति हामीले इम्पोर्ट गर्ने त्यति बेच्ने अब तयारीमा पुग्यो भन्ने कुरा अहिले कुलमान घिसिङले भनिराखेको छ भने पत्र पत्रिका मिडियामा त्यो आएको छ।
भनिरहेका छन्। तर त्योभन्दा बेसी त हामीले त्यो ल्याउने त्यो गर्ने भन्दा पनि यहीँ हामीले इलेक्ट्रिसिटीको कस्ट कटिङ गर्ने हो भने त हरेक घरमा हरेक चुलोमा त हामी इन्डक्सन युज गर्न सक्छौँ, इलेक्ट्रिक स्टोभहरू युज गर्न सक्छौँ। आज विकसित राष्ट्रहरूमा जहाँ जहाँ नेचुरल ग्यास छैन त्यहाँ इलेक्ट्रिक स्टोभहरू त युज गरिरहेका छन्। त्यतातर्फ ध्यान किन नगयो होला सर?
विगतमा हामीले साधारणतया घरमा लाइटनिङ र साधारण किसिमका बिजुलीबाट चल्ने सरसामान प्रयोगमा हामी थियौँ, तर अनि त्यतिखेर पनि त्यो हाम्रो उत्पादन भएको बिजुलीले खपत पुग्दैन थियो। अहिले त खपत के भइसक्यो, झन्डै झन्डै 3000 मेगावाटको क्षमताबाट अब प्रडक्सन हुन सकिसकेछ। हामीलाई बढ्तामा चाहिँ 7-8 हजार मेगावाटभन्दा बढ्ता चाहिने होइन। रहेको कुरो यो फेरि नेपालका कुना काप्चामा सबै ठाउँमा पुगेको पनि छैन, जे जति त सहर केन्द्रित अवस्थामा छ र यसलाई प्रयोग गर्नलाई सरकार होइन, तपाईँले भन्नुभयो सरकारलाई त त्यति अनुभव नभएको हुनसक्छ,
92 जस्तो सरकारले अस्ति एउटा डाटा के दिँदै हुनुहुन्थ्यो अर्थमन्त्रीले भने 92% हाउस होल्डले चाहिँ अहिले इलेक्ट्रिसिटी युज गर्न थाले भन्नुहुन्छ होइन। तपाईँ दूरदराज धेरै घुम्नुहुन्छ सर, त्यो तथ्याङ्क कतिको सही हो?
टच गरेको छ, म पनि सहमत हुन्छु, तर प्रयोग गरेको कुरा म सहमत छैन। किन मैले आफैले देखेको छु, नेपालमा सबैभन्दा धेरै माइक्रो हाइड्रो उत्पादन भएको जिल्ला भनेको बागलुङ जिल्ला हो। एउटै बोबाङ हुने खोलामा 17वटा माइक्रो हाइड्रो छ, तर त्यसको प्रयोग छैन।
17वटा।
बेलुका छुस्स बत्ती बाल्यो अनि फुस्स निदा अनि दिनभरि पानी बाहिर लन्ठायो, किनभने त्यसबाट उत्पादित भएको बिजुली प्रयोग गर्ने कुनै कल कारखाना छैन, कुनै ठाउँमा प्रयोगै भएको छैन, एउटा त्यो छ। अब त्यो एकातिर छ भने त्यो प्रयोग गर्ने जस्तै दूर दराजका मान्छेले एक त ट्यारिफ अथवा मूल्य तिर्न सक्दैनन् त्यो प्रयोग गरेर, किनभने हिजो हामी झोरा बालेर अथवा टुकीमा घिउमा पालामा बालेर अथवा ठडेरोमा बालेर गुजारा गरेको नेपाली समाज न हो। बत्ती किन चाहिएको थियो र? 7 बजेपछि खुसुक्क सुते, बिहान 3 बजीतिर दाउरा बाल्थे, त्यही दाउरा कुँडो दाउरा गरेर इत्यादि गरेर गुजारा गरेको चिजबाट हामी सहर केन्द्रीय भइसकेपछि हाम्रा सरसाधारण डिभाइसेसहरू औजारहरू के भयो भने बिजुलीकरण भइसकेका छन्। यो त बिजुलीकरण भइसकेपछि हाम्रो खपत बढेर आएको, बढ्दाखेरि हाम्रो आवश्यकता बढिसकेपछि हाम्रो उत्पादन पनि बढेको छ। त्यसमा सरकारले एउटा के गरेको छैन भने सरकारलाई चलाउने जुन अहिले तपाईँले एउटा शब्द ल्यायो भने थिङ्क ट्याङ्कको कुरा गर्नु भने थिङ्क ट्याङ्कसित थिङ्क त ट्याङ्क त छ, थिङ्क छैन, के बुद्धि छैन।
बुद्धि छैन त्यहाँभित्र,
किनभने त्यसलाई म्यानेज गर्ने स्किल चाहियो, सिप चाहियो, अनुभव चाहियो।
केही प्रतिशत
अब त्यो अनुभव नभएका व्यक्ति पोलिटिकल नेताका आसेपासेहरू यस्ता लगेर राखेर जसको त्यो परिचालन गर्ने क्षमतै छैन, बुझ्दै बुझ्दैनन् भने त्यस्तालाई प्रयोग गरेर पनि थिङ्क ट्याङ्कका कुरा नगरौँ। किन भन्दा आज तपाईँले प्रष्ट देख्नु भएको छ, टङ्कप्रसाद आचार्यको 2013 सालमा सुरु भएको राष्ट्रिय योजना आयोगको अवधारणा आजसम्म त्यही अवधारणा छ। अनि त्यहाँ प्रत्येक सरकार परिवर्तन हुने बित्तिकै त्यहाँको पदाधिकारी परिवर्तन हुन्छ। अब त्यहाँ गएका पदाधिकारीको ल्यागत हेर्दाखेरि अहिले देखिहालेछ 35% मुस्किलले पुँजीगत खर्च छुटाइएको छ क्या अहिले बजेटमा, जबकि 65% त चालु खर्चमा छ। अब विकास भनेको त लगानी गरेर हुने हो, चालु खर्च भनेको त तपाईँले खाना लाउन अनि यो के अरे कर्मचारी तन्त्र चलाउनको लागि मात्र खर्च गरेर त विकास त हुँदैन। अर्कोतर्फ तपाईँ 35% पुँजीगत खर्च गर्दा गर्दै पनि फेरि स्थानीय सरकारहरूले होस् वा प्रदेश सरकारले या केन्द्र सरकारले, सङ्घीय सरकारले नै फेरि 60% नगाउँदैन छुट्याएको बजेट पनि, फेरि पुँजीगत बजेट त नगाएर खर्च गरेको पनि छैन।
35%
विकास कहाँबाट हुने कल्पना गर्नुहोस्। 35% टोटल बजेट छुट्याइएको छ, त्यसमा 50% भने 35 50% के हो त भन्दा हार्डली 15-16% मात्रै होइन, अथवा हार्डली ल 20%भन्दा माथि त हामीले छुट्याएको बजेटै खर्च गर्ने हाम्रो क्यापासिटी छैन, त्यो मेकानिजम बनाएको छैन, त्यो किसिमको व्यवस्थापन गर्ने थिङ्क ट्याङ्कै छैन नेपालमा नै विकास कसरी हुन्छ? त्यसो भए यस्ता कल्पना नगरौँ। तर यो विकास स्पोन्टेनियसली कसरी भइरहेको छ भने व्यक्तिहरू आफैले बाहिरबाट सिकेका कुराबाट चलेको छ।
होइन।
सरकारको म्यानेजमेन्ट भनेको उही सत्तामा कसरी जाने र पदमा रहेर कसरी ढुलिमिली गरी खाने भन्ने बाहेक त बाहिर देखिँदैन। तर जनस्तरबाट भन्ने भने चाहे व्यक्ति निजी क्षेत्रबाट होस् वा सामुदायिक क्षेत्रबाट, जस्तै अहिले होमस्टेहरू चलेको छ, सामुदायिकबाट चलेको छ। व्यक्तिबाट भन्ने भने केबल कार बनाउनु त गभर्मेन्टले त डिजाइन गरेर त्यो त गरेको थिएन, मनोकामना चल्यो, त्यसपछि यहाँ अहिले भने चन्द्रगिरी चल्यो, अहिले झन्डै 8-9 वटा केबल कार सञ्चालनमा छन् नेपालमा है। भने यी अटोमेटिकली आवश्यकता आविष्कार गरेको होइन हो। त्यसै कारण यो आफ्नै तरिकाले चल्ने एउटा बाटो रह्यो। तर सरकारले साँच्चै व्यवस्थित गरेर निजी क्षेत्र अथवा सामुदायिक क्षेत्रलाई अथवा सहभागितामूलक PPP मोडेलबाट जाने कुरामा सरकारको डिजाइनै व्यवहारिक नदेखिएको हुँदाखेरिमा विकासको गति धीमे अथवा ढिला हुन गएको हो।
वेल, आज तपाईँसँग म विशेष गरी पर्यटन क्षेत्रकै विषयमा कुरा गर्नको लागि आएको हुँ होइन। योभन्दा अघिल्लो सायद लास्ट कुराकानी थियो होला एक वर्ष अगाडि तपाईँसँग हामीले पर्यटन क्षेत्रमा किन उल्लेखनीय सुधार हुन सकेन, सरकारले पर्यटन क्षेत्रमा कस्ता खालका इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। अब भर्खरै 81-82को तपाईँको बजेट पनि आएको छ। बजेटमा सरकारले लक्ष्य के लिएको छ भने यो 79-80मा चाहिँ 10 लाख पर्यटक नेपाल भित्रिए, अब चाहिँ 16 लाख पर्यटक, 6 लाख त्यसलाई बढाएर जम्प गराएर 16 लाख पर्यटक भित्र्याउने चाहिँ उनीहरूले लक्ष्य राखेका छन् होइन। कति झन्डै झन्डै 12 अर्ब तपाईँको बजेट चाहिँ विनियोजन गरेको छ पर्यटन क्षेत्रको लागि होइन। यो इनफ बजेट हो या होइन होइन? र अर्को कुरा 16 लाख पर्यटक भित्र्याउने त भनेको छ, त्यो 16 लाख पर्यटक सबै विदेशी त हुँदैनन्, त्यसमा 50% त फेरि इन्डियनै होलान्।
होइन? अब उनीहरूले यहाँ भनौँ न तपाईँको यहाँ खर्च गर्न सक्ने ठाउँहरू र उनीहरूलाई सुरक्षाको प्रत्याभूतिको लागि सरकारले के कस्ता कुराहरू गर्नुपर्छ, अलिकति विस्तृत रूपमा यसलाई वान बाई वान नै जाउँ।
जहाँसम्म नेपालको पर्यटनको क्षेत्रलाई मैले करिब करिब 3 दशकसम्म नजिकैबाट हेरेको छु। त्यसमा विशेष गरी मेरो झुकाव, स्वार्थ अथवा रुचि गाउँ पर्यटन क्षेत्रमा हो।
ग्रामीण पर्यटन।
तपाईँले भनेको चाहिँ ओभरअल नेपालको पर्यटनको कुरा गर्दै हुनुहुन्छ र अझ तपाईँको भनाइमा त मैले के गन्ध पाउँछु भने सेतो छाला अथवा समुद्र पारका पर्यटकहरूलाई मात्रै काउन्ट गर्न खोजिएको कि भन्न खोजिनु भयो जस्तो लाग्यो, तर त्यो होइन। बाहिरी पर्यटक भन्ने बित्तिकै नेपालको सीमाभन्दा बाहिर भारतीय नागरिकलाई पनि पर्यटकमा गन्दाखेरि अहिले यो गएको आर्थिक वर्षमा 10 महिनाभित्र झन्डै 10-11 लाख पर्यटक नेपालभित्र भित्रिए, त्यो हाम्रो डाटाले बताउँछ। त्यो डाटाबाट, तथ्याङ्कबाट हामी के बुझ्नु पर्छ भन्दा भारतीय नागरिक लगायत तेस्रो मुलुकका हाम्रा अतिथिहरू हुन्।
यसमा एउटा कुरा म जोडौँ सर, जस्तो 10 लाख पर्यटक भने नि श्रीलङ्काको हो भने त्यो ठुलो कुरा हो होइन।
अब
मालदिप्सको लागि, श्रीलङ्काको लागि त 10 लाख पर्यटक भित्रिँदाखेरि धेरै धनराशि पनि भित्रिन्छ, त्यहाँ रिक्रिएसनको लागि ठाउँहरू धेरै छ होइन। हामी कहाँ त फेरि त्यसको 50% त धार्मिक पर्यटन अथवा 50-60% धार्मिक पर्यटनको लागि आउँछन्। त्यसले गर्दाखेरि अलिक के धार्मिक पर्यटक र तपाईँको रिक्रिएसनको लागि आउने पर्यटकहरूको क्याटेगोरी चेन्ज हुन्छ कि एउटै हो?
पहिला पर्यटनको परिभाषा हामीले बुझेनौँ जस्तो लाग्यो मलाई।
अलिक बुझाइदिनु न सर।
जस्तै तपाईँले पनि बुझ्नु भएन कि जस्तो मलाई एउटा सङ्ख्या के लाग्यो भने पर्यटन भन्ने बित्तिकै एउटा लिजर टाइममा कौतूहल बोकेर कुनै आफ्नो गाउँठाउँ 24 घन्टादेखि बढ्दा छोडेर कुनै ठाउँमा रिल्याक्स गर्न जाने अथवा मनोकाङ्क्षा पुरा गर्न जानेलाई पर्यटन भनिन्छ। त्यसमा अझ मेरो आफ्नै व्यवसाय छ। पर्यटन भनेको यस्तो विधा हो जुन मानिसका 5 ज्ञानेन्द्रिय अङ्गहरूलाई आकर्षण गर्ने एउटा कला हो, विधा हो अथवा वस्तु हो जहाँ आर्थिक कारोबार चल्दछ भन्दछु म। अर्थात् तपाईँको आँखालाई मजा आउने होस्, कानलाई मजा आउने होस्, मुखलाई टेस्टलाई होस्, नाकलाई होस्, छालालाई होस्, यी कुराहरू यावत चिजलाई सन्तुष्टि दिने जे जस्तो चिजहरू छन् त्यसलाई हामी पर्यटनका गन्तव्य वस्तुहरू भन्दछौँ। अब त्यस्तो स्थितिबाट हेर्दा धर्ममा पनि तपाईँले त्यसरी छुट्याएर धर्ममा त पैसा खर्च हुँदैन, त्यसलाई पर्यटक हुन्न भन्न मिलेन। कसरी होइन भन्दाखेरि म आफै इजरायल पढेको व्यक्ति हुँ। मक्का मदिना भने साउदी अरेबियामा अरबमा छ भने त्यहाँ वार्षिक रूपबाट कति धार्मिक पर्यटकहरू पहिरो लाउँछन्, उनीहरूको आम्दानीको एउटा मेजर सोर्स पनि धार्मिक पर्यटकै हो। जेरुसलम जानुहोस्, पश्चिमा मुलुकहरू इजरायल भ्रमण गर्छन्, त्यो अर्को गन्तव्य हो। र भारतमा तपाईँ हाम्रा नेपालीहरूले पहिलो त धेरै डलर चाहिँ बाहिर पढ्न जाने युवा शक्तिले नेपालको डलर लिएर गए अहिले होइन, दैनिकै झन्डै 2000को सङ्ख्यामा जान थालिसके है, 2-3 हजारको सङ्ख्यामा जान थालिसके।
3000।
अर्को पर्यटकीय दृष्टिकोणले भन्दाखेरि म आफै नेपालको 77 जिल्ला घुमेको मान्छे छु है, म देखेको छु यहाँका पर्यटकीय पूर्वाधारहरू दुई किसिमका पूर्वाधार मध्येमा भौतिक पूर्वाधारहरू पनि पर्याप्त भइसकेका छैनन्। मानवीय संसाधनको पूर्वाधार त कुरै नगरौँ, त्यो त धेरै टाढाको कुरा भएको छ भने अरू देशमा त्यस्ता पूर्वाधारहरू भइसकेका छन्। त्यसै कारणले त्यो ठाउँमा मान्छे भिजिट गर्ने सुलभता छ। जस्तै तपाईँ भारतीय प्रधानमन्त्री केदारनाथ बद्रीनाथको शीर्षस्थल भएको मुक्तिनाथ दामोदर कुण्ड हो भनेर नेपालमा धार्मिक सर्किटको यात्रा गर्नुहुन्छ, तर नेपालका शासकहरू सायद शासकहरूमध्ये 100 जनामा 3 जनाले पनि दामोदर कुण्ड भिजिटै गरेका छैनन् होला। जुन चिज आज कालीगण्डकी करिडोरको प्रश्न गर्नुहुन्छ, नेपालका 6000 नदीनाला मध्ये एउटा पवित्र धार्मिक गन्तव्यको ठाउँ हो यो कालीगण्डकी करिडोर, जहाँ नुनदेखि सुनसम्म भेटिने ठाउँ हो होइन। यो क्षेत्रमा भ्रमण गराउन सक्ने नेपाली र नेपालका शासकहरूसित अथवा पर्यटक क्षेत्रमा काम गर्ने अथवा मन्त्रालयदेखि पर्यटन प्रबन्धन गर्ने संस्था नेपाल पर्यटन बोर्ड लगायतलाई यो कुनै सोचै छैन भन्दैछु। उनीहरूको सोच पनि छैन, योजना पनि छैन, नीति पनि छैन, अनि कसरी पर्यटन भित्रिन्छ? तपाईँले भन्नुभयो नि 2020मा भनौँ न, के भनिएको थियो भने 10,000 पर्यटन भित्राउने भन्ने कुरा गरियो। कोभिडका कारणले त्यो त्यति सफल भएन। त्योभन्दा अगाडि पनि 2011मा पनि नेपाल पर्यटन वर्ष भनेर घोषणा गरिएको थियो, तर आएनन् नि। जति सरकारले लक्ष्य गरेको थियो आउँदैनन्। किन आउँदैनन्? हामीसित कार्यक्रमै छैन। तपाईँको घरमा म केही कुरा आउनुहोस् मेरो घरमा, म तपाईँलाई तपाईँका चाहेका कुराहरू केही तपाईँलाई उपलब्ध गराउँछु भन्ने पैसा लिएर आउनुहोस् भने भन्नुहुन्छ भने तपाईँले सटर खोलेर बस्नुहुन्छ। सटर खोल्दैमा तपाईँले बेच्ने गुड्सै छैन भने, सरसामानै छैन भने तपाईँले पैसा मबाट कसरी लिन सक्नुहुन्छ?
तपाईँको एक्सपिरियन्समा नि अब धार्मिक पर्यटनलाई हामी अलिकति असाइड राखौँ होइन, त्यो रेस्ट जति पनि बाँकी पर्यटकहरू छन् नि उनीहरू नेपाल किन आउँछन्?
नेपालमा तिनवटा अद्भुत चिज छ। तपाईँले रुचाएर नरुचाएर तपाईँका योजना भएर पनि नभएर पनि आउने तिनवटा पर्यटकहरू छन्। के सगरमाथा अथवा नेपालको हिमालको एक्सपिडिसन टिम आए नि, पर्वत आरोहणी दलहरू आए नि, 1947देखि आएका छन् होइन, 47देखि आएर 1953मा त एडमन्ड हिलारी र तेन्जिङ शेर्पाले सगरमाथा सफल आरोहण पनि गरिसक्यो भने त्यो कसैले आयोजना गरेको?
47 चढ्यो।
सरकारले आयोजना गरेको हो र? होइन नि। त्यसपछि जति पनि एक्सपिडिसन टिमहरू आए नेपालमा भएका चिजहरू तिनवटा छन्। एउटा विश्वमै नभएको चिज सगरमाथा छ, जुन संसारको उच्च ठाउँमा भनेर कस्तो होला भन्ने मान्छेलाई कौतूहल छ, त्यसले आकर्षण गरेको छ। मेरो शब्दमा भन्नुहुन्छ त मान्छेलाई आँखा र दिमागलाई होइन त्यो किसिमको कौतूहल जगाए। अर्कोतिर गौतम बुद्ध नेपालमा जन्मेको थलो हो। बुद्ध धर्मावलम्बीहरू एसिया पेसिफिक कन्ट्रीमा कति छन्, तिनीहरूले आस्था गरेको बुद्ध धर्मको जन्मथलो कहाँ हो? लुम्बिनी हो। अर्को त्यो लुम्बिनी आजभन्दा 2500-2600 वर्ष पुरानो ठाउँको दरबारको भग्नावशेष आर्कियोलोजिकल इम्पोर्टेन्स छ त्यसको हो। अर्को त्यो अहिले यो वातावरणीय दृष्टिकोणबाट भन्ने पुरातत्त्व सम्पदाको बारेमा पनि त्यो एउटा ऐतिहासिक ठाउँ भयो मक्का मदिना। तर नेपालमा त लुम्बिनी जतिको भन्दा अझ पुरानो ठाउँ छ। हेर्नुहोस्, अप्पर मुस्ताङमा जानुहोस् न, छुसेर गुफा 7 तले गुफा छ, ढुङ्गा 113वटा कोठा छ। भिजिट गर्नुभएको छ तपाईँहरूले?
छैन।
बिबिसीले त्यहाँको छायाङ्कन गरेर संसार बेचेर खाइराखेको छ। नेपालीलाई नेपालको आफ्नो सम्पदा बेच्न सक्ने अवस्था छैन, चिनाउने ढङ्ग छैन, चिनाउने योजना पनि छैन, कार्यक्रम छैन। अनि कुरा गर्ने यो कसैले बोलाएर लुम्बिनी आउँदैनन्, यहाँ बोलाएर आएका होइन नि, स्वतः बाहिर सुनेका छन्। Gautam Buddha was born in Nepal भनेर लेखेर आएका होइनन्। त्यो के हो त भने त्यो व्यक्ति त्यहाँ जन्मेको भन्ने कुरो इतिहासले बताइराखेको छ। त्यो हेर्ने कौतूहलको कारणले त्यहाँ आउँदछ। त्यो त रियल चिज हो, त्यो काल्पनिक चिज पनि होइन। राम जानकी मन्दिर काल्पनिक होला बरु, अब मक्का मदिना होला नहोला मलाई थाहा छैन, त्यो जेरुसलम होला नहोला मलाई त्यति थाहा छैन। तर नेपालमा त गौतम बुद्ध जन्मेको ठाउँ भन्ने कुरो त गिटानका साथ छ त, दरबार छ।
अशोक पिलरै छ।
अशोक पिल्लरले त्यो गौतम बुद्ध जन्मेको थलोमा ल्याएर जुन अशोक पिल्लर एउटा के अरे पहिचानको ठाउँमा त्यो घोषणा गरिसकेको ठाउँ छ। तपाईँ खनेर देख्नु भएको छ भने एउटा त्यो दुईवटा चिज भयो भने तेस्रो चिज भनेको नेपालमा 130-35वटा जात जातिहरू छन्, एक दर्जनभन्दा धेरै धर्मावलम्बीहरू छन्। यिनीहरूको बिचमा कति राम्रो सहिष्णुताका साथ अगाडि यो देश चलिरहेको छ, यहाँ संस्कृतिहरू चलिरहेको छ भने त्यो मोजाइक सब कल्चर छ, फेथ छ, कल्चर छ, ट्रेडिसनल प्र्याक्टिसेसहरू छ। त्यो संसारभरिमा भेटिँदैन होला, जहाँ कि 60 मिटर्स उचाइ समुद्र सतहबाट सुरु भएर 8848 मिटर्सको अल्टिच्युड्सको भेरिएन्स अथवा विविधता छ नि, जियोग्राफिकल विविधता, जातीय विविधता, धार्मिक विविधता छ, सांस्कृतिक विविधता, हर किसिमको विविधताको चिज हेर्ने हो भने नेपालभन्दा दोस्रो मुलुक संसारमा कोही पनि छैन।
यस्तो विविधताको क्षेत्रमा अर्को हेर्नु भने हिन्दू राज्य एउटा पहिला जुन घोषणा भएर आएको थियो, यहाँ त 80% भन्दा धेरै त हिन्दू छन्। बुद्ध पनि हिन्दूकै ब्रान्च हो, सिख पनि हिन्दूकै ब्रान्च, जैन पनि हिन्दूकै ब्रान्च हो भने यी सारा व्यक्तिको टोटालिटीबाट हेर्ने भने 90% भन्दा कम छैन नेपाल। भने यो क्षेत्र भनेको यस्तो चिज हो जसले सेकुलरिजमको दृष्टिकोणले भन्ने हो भने अथवा गैर सेकुलरिजमको अब धर्मनिरपेक्ष र सापेक्ष तरिकाले हेर्ने हो भने इजरायल के अरे जेरुसलमका कुरा भने मक्का मदिना मुस्लिमहरूको एउटा तीर्थस्थल भने जस्तै नेपाल या हिन्दूको तीर्थस्थल प्रकाष्ठ छ। यहाँका मठ मन्दिरदेखि लिएर आस्थाका केन्द्रहरूदेखि यहाँका अनुकरण लायकका धर्मबिचको सहिष्णुता कुराहरू छन्, यी कुराहरूको लागि अटोमेटिकल्ली यहाँ आउँछन्। त्यसै कारण यो धार्मिक पर्यटनमा पनि एउटा साहसी पर्यटक छ। साहसी पर्यटन पर्वतारोहीदेखि लिएर प्याराग्लाइडिङदेखि, प्याराग्लाइडिङ त जहाँ पनि हुनसक्छ, ऱ्याफ्टिङ छन्, बन्जी जम्प छ, के छैन यहाँ, क्यानियनिङ छ भने धेरै धेरै त्यस्ता एडभेन्चरस बनिछन्। हन्टिङदेखि लिएर यहाँ के छैन होइन, टाइगर बेङ्गल टाइगर हेर्न सक्ने यहाँ सम्भावना छ। बाह्रसिँगे 1000 बाह्रसिँगे त एकै ठाउँमा चरिराखे हेर्न पाइन्छ शुक्ला फाँटामा भने 1000 बिल्कुल।
1000?
म भर्खरै गत असारको महिनामा त्यो हेरेर आएको छु, मसँग फोटो पनि छ, भिडियो पनि छ भने यो तपाईँ यहीँ पनि देखिरहनु भएको छ, यो फोटो एउटा त त्यो भने यस्तो देशको विषयमा तपाईँलाई आफ्नो देश आफैलाई थाहा छैन, यहाँका शासकलाई थाहा छैन। लिमी उपत्यकामा अब भर्खर जाँदै पर्सिको दिनमा म जाँदैछु लिमी उपत्यकामा, जुन हिमाल पारीको गाउँ भनिन्छ, त्यो हिमाल पारीको जिल्ला होइन, हिमाल पारी जिल्ला त के अरे मुस्ताङ र मनाङ हो भने हिमाल पारीको गाउँ भनेको हुम्लाको सिमीकोट अथवा नामखा वडा नम्बर 6, त्यो ठाउँमा हिमालभन्दा पारी छ।
त्यो पनि हिमालभन्दा पारि पर्छ।
हुम्ला जिल्लाको हिमालको सिमानाभन्दा पारिपट्टि तिब्बतपट्टि फर्केको ठाउँको एउटा भेल्ली छ। अन्त त्यहाँको लिमी खोला कर्णाली नदी मिसिएर कर्णाली बन्दै आउँछ र यहाँ सप्ती गेरुवामाबाट घाघरामा मिसिन्छ, जमुनामा मिसिन्छ भारतमा भने यस्तो चिजहरूको विषयमा हामीसित अथाह पर्यटकीय सम्पदा र सम्भावनाको चिजहरू छन्। तिनलाई हामीले यस्तो तरिकाले पस्किन सक्नुपर्छ। यहाँ नेपालमा आएको पर्यटक यो होइन कि भुटानमा जस्तो $500 पर डे खर्च गर्दै गर्दैन भन्ने भनिराख्नु आवश्यकै छैन। तपाईँले के चिज पस्केर दिनुहुन्छ, के केले आकर्षण गरेर पर्यटकलाई रोक्न सक्नुहुन्छ भन्ने चिजहरू तपाईँले पस्कनै जान्नु भएको छ। त्यो सम्बन्धी शिक्षै दिन सक्नुभएको छ, त्यो सम्बन्धी सोचै छैन, योजना छैन। त्यसै कारणले पर्यटक 17 लाख पर्यटक अहिलेको आर्थिक वर्षको बजेटले भित्राउँछु भनेर हुने होइन, कार्यक्रममा आउनु पर्यो। के के कुरामा उहाँले हिजोको भन्दा थप किसिमको आकर्षण दिन सक्नुहुन्छ।
होइन, पर्यटकहरूलाई जस्तो पर्यटक भित्राउने लक्ष्य चाहिँ सधैँभरि राखियो, तर पर्यटकहरूलाई दिने फेसिलिटी, राज्यले दिने सेक्युरिटी ग्यारेन्टी चाहिँ के हो त भन्ने कुरा अहिलेसम्म डिफाइन गर्न सकेन नि त।
आइ सकेन,
जस्तो एकजना जापानिज पर्यटकले अहिले युट्युबमा भिडियो हालिरहनु भएको छ, उहाँले एयरपोर्टबाट चाहिँ क्याब रिजर्भ गर्नुभयो, त्यो क्याबमा चाहिँ अर्कोले राइड सेयरिङ गर्यो, पैसा मैले तिरेँ तर चढ्न अर्को मान्छे पनि चढ्यो भनेर उहाँले कम्प्लेन गरिरहनु भएको थियो क्या।
ब्लक लेख्यो।
यस्ता कुराहरू सामान्य माइनर माइनर कुराहरू आइरहेको छ।
अब त्यो मान्छेले हाइजेक गरे भए के हुन्थ्यो नि?
त्यही त।
विश्वमा त्यस्ता हाइजेक गर्ने पनि त हुन्छन् नि। नेपाल त पिसफुल कन्ट्री भएर उसलाई हाइजेकको फिलिङ गर्न पऱ्यो, तर त्रासदी त पस्यो नि त उसलाई भने त्यस्तो वातावरण बनाइदिने। त्यति मात्रै जापानिज राजदूतले भनेको यहीँ मैले डिस्क्लोज गर्दाखेरि हाम्रो देशलाई घाटा पर्ने हो कि, सिधै उहाँ भन्नुहुन्छ 84% जापानिजहरू प्रत्येक वर्ष आफ्नो देश छोडेर बाहिर घुमफिर गर्न निस्कन्छन्। नेपालमा किन कमाउँछन् भनेर भन्दा Nepal is a problematic country. के कारणले भन्दा तिनवटा कुरा चाहिँ नेपालमा बडा गाह्रो छ। एउटा टाइम फ्याक्टर्स म्यानेजै गर्दैन नेपालीहरू, हडताल बन्ददेखि दुनियाँभर हुन्छ, उनीहरूको फिक्स सेड्युल हुन्छ, त्यसअनुसार गन्तव्यमा पुग्न सक्दैन, फर्किन सक्दैन, एउटा त्यो सर्टेनिटी हुन्छ। अर्को কথা सेफ्टी छैन, ड्रिङ्किङ वाटरै सेफ्टी छैन भनिदिन्छन् उनीहरू। त्यसै गरी होटेल हिमालयको पानी चाहिँ सेफ छ, अरूको पानी we don't recommend भनेर एयरपोर्टमा भन्छ, जापान टोकियो एयरपोर्टमा भन्छ अरे, त्यसो भन्छ।
हो र?
अर्कोतर्फ जब पर्यटक नेपालको जमिनमा टेक्दछ त्यहाँदेखि इम्ब्यारेस सुरु हुँदै आउँछ, उकुस मुकुस सुरु हुन थाल्दछ। भन्सार चेकमा एउटा ढिलाइ, पछि आएर ट्रलीमा उसो लगेज राख्ने कुरामा फ्री सर्भिसको ट्रली प्रयोग गरे बापत $10 मागिदिने हाम्रा पोर्टर त्यहाँका उहरूले, लोडर्सहरू अथवा पोर्टर्सहरूले। फेरि त्यही अनुसारको ट्याक्सीवालाले अर्को किसिमको रोल प्ले गर्दो हो। सायद यो हुँदाखेरि इम्ब्यारेस सुरु भइसकेपछि हतोत्साहित सुरु हुन्छ कि।
त्यस्तो सरकारले नीति लिएको छ अब 16 लाख पर्यटक भित्र्याउँछु भनेर, तर अब एउटा पर्यटक अहिले प्लेन नचढिकन तपाईँको पोखरा जान चाह्यो भने उसको के हरिबिजोग होला सर? आज हेर्नुहोस् त
अब अहिलेको आधुनिक जमानामा यो के भन्छ विज्ञान र प्रविधिको जमानामा जान सक्ने अवस्था छ, तर सरकारको पोलिसी एउटा के हुन पर्यो भने यस्ता गन्तव्यहरू छन् नेपालमा जुन अत्यन्त रिस्क सुरक्षित नभएका गन्तव्यहरू पनि हुन सक्छन् नि, किनभने कम्युनिकेसनै नभएको ठाउँ छ।
बाटो के
जस्तै भर्खर मैले कामी रिता शेर्पा जुन 30 पटक सगरमाथा आरोहण गरे, उनी के भन्छन् भने नेपालमा 300वटा सगरमाथा चढ्न गएका मान्छेहरूको मृत्यु भयो, 8000 मध्येमा, अहिले चढेका मध्येमा 3000 मरे, यो 300 मरे।
3000?
त्यसमध्येमा सबैभन्दा चाहिँ मुख्य कारण के हो त भन्दा धेरै मर्ने कस्तो भने बिना अक्सिजन चढिदिने, बिना गाइड चढिदिने। त्यसो भएपछि त मर्ने त स्वाभाविक छ नि त, किनभने उहाँलाई नलेजै छैन। त्यो एक नाश तरिकाले हिँड्ने। सरकारले यस्तो नीति लागू गर्नुपर्छ कि गाइड बिना त्यस्तो डेस्टिनेसन्सहरू चाहिँ भिजिट गर्न पाइँदैन भनेर भन्नुपर्छ। अब कि भुटानले आज चाहिँ पर दिन प्रतिदिन कति डलर खर्च गरेको हुनुपर्छ भन्ने तोकेरै राखेको छ भने हामी त्यो गर्न सक्दैनौँ। तर सुरक्षा पनि दिन पर्यो, सुविधा पनि दिन पर्यो र सुविधा प्रोभाइडर्स अथवा सर्भिस प्रोभाइडरहरूलाई त्यो नलेज पनि दिनु पर्यो, स्किल पनि दिनु पर्यो। अनि हामीले उहाँहरूलाई सर्वसुलभ तरिकाले घुमाउने किसिमको वातावरण सिर्जना गरिदिनु पर्यो। यो किसिमको वातावरण बनाइदिए मात्रै हो, होइन भने अहिले बजेट राख्दैमा त्यो किसिमको पर्यटन 17 लाख पर्यटन आउँछ भन्ने कुरा त अहिले भात खा, अहिले छोरो 16 वर्ष छ, अब अहिले भात खाछ टन्न, साग खाछ, अर्को वर्ष 17 हुन्छ भने जस्ता कुरा मात्रै हो।
गोरो छालाहरू त ल अलिक गाह्रो होला होइन। अब कतिपय अधिकांश पर्यटक त टिआइएबाटै आउलान्, अब दुईवटा एयरपोर्ट त लथालिङ्गै छ होइन।
होइन, ल्यान्डबाट नै आउँछन्, अब एयरबाट आउँछन्, त्यो एउटा चिज हो।
अनि ल्यान्डबाट एकछिन एकछिन त्यही सोध्न खोजेको, ल्यान्डबाट आउनेहरूको तथ्याङ्क चाहिँ सरकारले कहाँ राख्छ सर?
यो नाका नाकामा राखेको हुन्छ, तर त्यति भरपर्दो छैन।
तर चेकिङ त कहीँ देख्दैन, चेकिङ त कहीँ पनि देख्दिनँ म।
चेकिङ त अब तपाईँ यसो हुन्छ नि त, अब के हो सुतेर बसिरहेको चाहिँ कौन आयो है भन्यो भने को आएछ भने इन्डियनहरू कुल्ली गर्न आएछन् कि नेपालमा धार्मिक पर्यटनमा आएछन् कि यहाँ हनीमुन मनाउन आएछन् के थाहा। हाम्रा त्यहाँ बोर्डरमा बसेका, इन्ट्री पोइन्टमा बसेका दर्ता गर्ने व्यक्तिहरूलाई त्यति माइक इमिग्रेसन अफिसमा त्यति कडाइका साथ गरेका छैन।
संसारमै छैन होला है यस्तो बोर्डर,
यति ओपन र यति ऊ भएको त मैले पनि देखाएको छैन। अब म आफैले पशुपति नगरमा म आफैले म त नेपाली हुँ भनेर 3-4 चोटि मैले हकार्न पर्यो त्यहाँ।
भारत पाकिस्तान पनि छैन, भारत बङ्गलादेश पनि छैन।
म इङ्ग्लिस बोल्दै थिएँ, यो नेपाली बसेर नेपाली जानेको मान्छेले पासपोर्ट झिक भन् त्यसलाई भनेर भन्छ बा। यस्तो किसिमको हिसाब किताबै नभएको, ज्ञानै नभएको मान्छेहरू भन्सारमा राखेर कहाँ हुन्छ र? इमिग्रेसन अफिसमा राखेर हुँदैन। यस्तो तरिका अपडेटेड हुनुपर्छ। कुन पर्यटक कति मितिमा इन्ट्री गर्यो, कहाँ कहाँ गयो, सारा रेकिङ भएको हुनुपर्छ। म इजरायलै पढ्दाखेरि म कति महिना बसेँ, कहाँ जान्थेँ, सारा कुरा आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। त्यो कुरा सारा रेकर्डमा राखेर ल हेर त कहाँ कहाँ के के गरिस् भन्ने छर्लङ्ग देखाउन सफल हुन्थ्यो। आज त टेक्नोलोजी छ नि त। आज चोर्नको लागि मात्रै टेक्नोलोजी होइन क्या, सहजीकरण गर्नलाई टेक्नोलोजी दिन्छ। र अर्कोतर्फ तपाईँले एउटा कुरा के भने 17 लाख पुग्छ मित्र, रेकर्ड कसरी पुऱ्याइदिन्छु म भने 17 लाख भने सरकारलाई सोध्न लाउनुहोस्, म पुऱ्याइदिन्छु 17 लाख, उहाँहरूले चाहेको 17 लाख मै पुऱ्याइदिन्छु।
कसरी
आन्तरिक पर्यटक सल्लाहलाई राखेको छ नि त। आज पाथिभरामा कति जान्छन्, इलाममा कति जान्छ, चिया बगानमा कति जान्छन्, रारामा कति जान्छन्, अप्पर मुस्ताङमा कति जान्छन्।
यो यस्तो यस्तो भयो
ल अब काठमाडौँमा हेर्नुहोस् है,
अब विदेशले यो देख्यो।
यस्तो यस्तो किसिमको नोइजी ठाउँमा बस्नेको सट्टा मान्छेहरू यो बाइक लिएर कहाँ कहाँ पुगेका छन् भन्नुहोस् त। नेपालका युवाहरू आज कहाँ मात्रै पुगेका छन् भने आन्तरिक पर्यटकहरू पनि अत्यन्त अहिले सल्बलाएको अवस्था छ।
कौतूहल जगाएको छ। केही डेस्टिनेसन छ हाम्रो सडक सञ्जालका कारणले अहिले नेपालमा त्यति हेडक्वार्टर, डिस्ट्रिक्ट हेडक्वार्टर नछोएको भनेको सिमीकोट हो अथवा हुम्लाको सिमीकोट, त्यो पनि ट्र्याक चाहिँ झन्डै खोलिसकिएको छ। सायद आगामी हिउँदमा त अब चल्छ।
त्यहाँ त्यति गाह्रो कठिन भएको चाहिँ के हो सर ट्र्याक खोल्नलाई?
कर्णाली नदीको जुन गोर्जबाट चल्छ, एउटा कर्णाली नदी सतहमा देखिने भनेको दैलेखको राकाम, कर्णाली राकाम भन्ने ठाउँमा मात्रै हो, होइन भने त्यो नदी सुर्खेतको तल कैलाली जिल्ला छोएपछि मात्रै जमिनतिर देखा पर्छ। म त 38 दिनको यात्रामा
ए जमिनमै देखा पर्दैन?
भन्नाले एकदम खोजमा हुन्छ।
खोजमा,
म 10 दिन राफ्टिङ गरेको छु, त्यही खोज।
त्यही खोजमा
अब एक दुई तिन ठाउँमा त यति खतरा किसिमको ऱ्यापिडहरू छन्, सायद अब आज यहीँ मरिन्छ क्या भन्ने जस्तो फिलिङ पनि हुन्छ राफ्टिङमा। हुन त त्यो अब होइन भङ्गालाहरू हुन्छ, त्यो ऱ्यापिड भनेको भङ्गाला हो, ठाडो तरिकाले, अनि त्यहाँ उद्धार गर्नुपर्ने पनि हुन्छ, त्यस्ता चिज छन्।
मतलब त्यति करेन्ट छ। ए
जब यो सुर्खेततिर आइसकेपछि बेसिकल्ली डोटीको सेती नदी र कर्णाली मिसिसकेपछि बल्ल सेफ तरिकाको राफ्टिङ हुन्छ, होइन भने माथितिर भङ्गालाहरू निकै ठुल्ठुलो भङ्गालाहरू पनि छन्। तर हाम्रो नेपालमा कर्णाली रिभरमा सम्भवतः एक हप्ताको राफ्टिङ हुन सक्ने भने जितेघाटदेखि यता तिला नदी, जुम्लाको तिला नदी र हुम्ला कर्णाली नदी जहाँ मिसिन्छ मान्माको तल जितेघाट भन्छ, त्यहाँबाट राफ्टिङ सुरु गर्दाखेरि अत्यन्त एडभेन्चरस अथवा साहसीहरूको लागि कौतूहल जगाउने किसिमको राफ्टिङ हुन्छ, कम्तीमा एक हप्ताको है। र आसामले जाने भने 10 दिनको राफ्टिङ हुनसक्छ हाम्रो के अरे सत्ती र गेरुवासम्म भन्नाले कर्णाली जुन दुईवटा भङ्गलामा परिणत हुन्छ चिसापानीको पुलबाट तल गएपछि, त्यो चाहे तपाईँ यता बर्दियातिर लाग्नुहोस् या उता कैलालीतिर लाग्नु, दुईवटा भङ्गला छ, त्यहीमाथि जता गयो भने हुन्छ। यो क्षेत्रमा भ्रमण गर्दाखेरि यस्तो राम्रो चिज छ। यसमा अहिलेसम्म सिँचाइ र हाइड्रो पावर पनि जेनेरेट भएको छैन। प्रस्तावित हाइड्रो पावर ड्याममा छ अप्पर कर्णाली भन्ने एउटा रानी जमारा गुलरिया नहर बनेको छ चिसापानीमा जुन, त्यो बाहेक यसको पानी कहीँ प्रयोग हुन सक्ने अवस्था पनि देखिँदैन। लिफ्टिङ गर्ने र हाइड्रो पावर निकाल्ने बाहेक कहीँ पनि सम्भव छैन।
दिएर आउनु भएको छ नि त अहिले प्रधानमन्त्रीज्यूले। जिएमआर त उहिले दिएको अप्पर कर्णाली होइन, अब अहिले एउटा कर्णाली फुकट पनि दिएर आउनु भएको छ। अब देश यत्रो घुम्नुभयो सर होइन तपाईँले, हामीले नदीको कुरा पनि गऱ्यौँ। काठमाडौँ आउँदाखेरि पर्यटकले यहाँको नदी देख्यो भने चाहिँ ढल्छ होला एकचोटि।
नदीको यसो हुन्छ पर्यटकहरू
यो डेड रिभर भन्न थाल्यो क्या, अस्ति साथीहरूले भिडियो पनि बनाउनु भएछ होइन। मैले त यो विषयमा धेरै पटक बोलेँ, तर अब त्यो कसलाई इन्ट्रेस्ट भने यस्तो कुराहरूमा होइन।
होइन, पर्यटन भन्ने कुरा त मैले एउटा कुरा के
यो के भने यति होइन, पर्यटनसँग त्यसलाई जोडौँला अलिकति। जस्तो हामी यहाँ 80% हिन्दू बस्छौँ नि काठमाडौँमा, नदी भनेको हाम्रो सभ्यताको मुहान हो, पहिचान पनि हो, हाम्रो मुहान पनि हो।
पहिचान भन्छ
त्यही भनौँ न नदीकै किनारमा चाहिँ सभ्यताको सुरुवात भएको छ होइन।
होइन है। सिन्धा नदी अब त्यो अब नाइल नदीको सभ्यता, सिन्धा नदी थियो
अझ बागमती त्यसमाथि पनि पवित्र नदी, बागमतीको त तपाईँको स्तुति गान पनि रहेछ, श्लोकै रहेछ, कतिपय
बागद्वारबाट निस्क्यो बागमती।
बागमतीको श्लोकै पनि रहेछ, स्तुति गान गर्दो रहेछन्। तर यो यस्तरी डेड भइसक्यो कि सर यसलाई रिभाइभ गराउन सकिन्छ भन्ने अवस्थामै नपुगेको जस्तो लाग्यो कि
करोडौँ होइन अरबौँ रुपियाँ खर्च गरेर पनि बागमती सफाइ भएन। बरु एकजना व्यक्तिले राजदूतको पदसम्म पाउनुभयो, त्यो गरे बापत अब उहाँ अहिले फर्केर आउनुभयो होइन भने अब त्यो एउटा साहसिक कार्यक्रम त थियो, तर यस्तो तरिकाको यो एडहक मेकानिजम भन्छु, तदर्थ तरिकाले व्यवस्थापन गरेर हुँदैन, दिगो व्यवस्थापन चाहिन्छ।
त्यो सफाइ गरे बाद।
दिगो व्यवस्थापन भनेको के हो भने यसलाई स्वच्छ राख्नको लागि यहाँबाट निस्केका जति फोहोर मैला वस्तुहरू छन् नि त्यो नदीमा पार्नै भएन।
जस्तो ए त्यो साथीले भिडियो बनाउनु भएको थियो, उहाँले के भन्नुभएको छ भने जुन देशमा नदीलाई नदी नै मानिन्छ त्यो देशका नदीहरू हेर्नुहोस्, अनि जुन देशमा नदीलाई माता मानिन्छ अथवा मदर मानिन्छ त्यो देशको नदीको अवस्था हेर्नुहोस् त भनेर उहाँले भन्नुभएको थियो कि यारा रिभरको कुरा गरौँ होइन, नाइलको कुरा गरौँ, मिसिसिपी रिभर त त्यति राम्रो छैन त्यही पनि।
कम्पेयर गर्ने त्यो फेरि अर्को भोल्युम अफ वाटरमा डिपेन्ड गर्छ है मित्र। तपाईँले नदी भन्दैमा टुकुचालाई नदी भनिदिनु भयो भने, धोबी खोलालाई नदी भनिदिनु भयो भने मेरो चाहिँ त्यसमा सहमत छैन।
होइन, मैले त बागमती मात्रै भने, बागमती होइन, बागमती त नदी नै हो नि।
होइन, बागमती तपाईँले नाम गर्नु हो, पानीको भोल्युमको दृष्टिकोणले भन्ने भने त नदी भन्ने कि खोला भन्ने कि अब खोल्सो भन्ने कि अथवा सपौते कुरो भन्ने कि अब के भन्ने है, त्यो त म अलिक भन्न गाह्रो छ।
अब अहिले त कुलो भने नि हुन्छ अहिले त। तर कुनै ताका
नाम दिनुभयो तपाईँले, तपाईँको घरमा तपाईँको श्रीमतीले मेरो राजा भनिदिनु भयो, तपाईँ राजा त नेपालको होइन नि, घरको होला।
त नदी, कुनै समय त नदी नै थियो होला नि सर।
नदी भएर नै यहाँको भू संरचना हेर्दाखेरि बालुवा बाहिर ल्याउनै परेन, यही बालुवाले अहिलेसम्म अलिअलि बाहिरबाट आएको छ, होइन भने यही बालुवाले यहाँ निर्माण पुगेको छ होइन। नदी नभएको होइन, कुनै बेला तालै थियो, मञ्जुश्रीले काटेर यो चाहिँ ड्रेन आउट भएको कारण यो अहिले बस्ती बढेको भन्ने कुरा पनि छ न होला जस्तो पनि देखिन्छ। त यो भू बनोट कसरी बन्यो भन्ने कुराको त जोग्राफिकल समस्याको कुरा भयो। रहेको कुरो के हो, नेपालको यो नदीलाई मेरो त कल्पना नै के थियो भने यो मेलम्चीको पानी सप्लाई भइसकेपछि यो बागमती र विष्णुमतीको भोल्युम अफ वाटर बढ्छ कि जस्तो लागेको थियो, बढेको चाहिँ छैन। बरु भन्नुहोस् न, तपाईँले हेर्नुभयो होला नि।
धोबी खोला चाहिँ अलिअलि बढाएको छ, अन्तर छैन।
अब फालेको होला, ढलको भोल्युम बढेको कारणले त्यो बढेको भए मलाई थाहा छैन, होइन भने त बढेको नबढेको त भानै हुँदैन कि। किन हामीले अन्डरग्राउन्ड हामीले यसलाई विस्थापित गरेका छौँ, जमिनले अब्जर्भ गर्न सोच्न पाउँदैन। त्यसो हुँदा यहाँको ह्यान्डपम्पहरू अथवा कुवा इनारहरू, चापाकलहरू यिनीहरू पनि ड्राई आउट भएर गइराखेका छ। किनभने हाम्रो संरचना त्यही छ, सर्फेसबाट रेन वाटर पनि सर्फेस भएर बाहिर जाने, यहीँ चाहिँ नसोच्ने। त्यसो भएपछि अलिक गाह्रो भयो होला जस्तो लाग्छ।
तर रोग बागमतीको मात्रै होइन कि सर, धोबी खोला र विष्णुमतीको मात्रै होइन, यो रोग त देशैभरि पनि फैलिसक्यो भन्छन्,
यो रोगको म्यानेजमेन्टको रोग हो। हामी नेपाली हो, यो देश चलाउने म्यानेजर्सहरूमा नभएको वस्तु तपाईँले आशा गर्दाखेरिमा यो केही पनि नभएको, जसमा थिएनै थिएन।
देशैभरि यही अवस्था छ भन्ने पो सुने। Well, another interesting thing नि, अब तपाईँ त यति धेरै ठाउँ घुमिसक्नुभयो होइन, नेपालकै अब गभर्मेन्ट लेभलबाटै जारी भएको एउटा प्रतिवेदन पनि छ। यो प्रतिवेदनको शीर्षक माइन्स मिनरल्स सेक्टर प्रोफाइल भनेर लेखिएको छ होइन। This is the information included in this brochure is for informational purpose only and may not reflect the most current legal developments भन्नुभएको छ होइन। अब उहाँले यो के ऐन पनि बनाउने तयारीमा हुनुहुन्थ्यो, यद्यपि ऐन आएको छैन जस्तो लाग्छ। जस्तै युरेनियमको सन्दर्भमा नेपालको यो यो ठाउँमा युरेनियम सम्भाव्यता भनेर चाहिँ भूगर्भ विभागले नै केही कुराहरू जारी गर्यो, नेपालका विभिन्न पत्र पत्रिकाहरूमा ती कुराहरू छापिए, अझ लोमान्थाङमा त सेनाले नै सुरक्षा दिएर बसेको छ भन्ने कुरा नि आयो। तर अन्वेषण र त्यसलाई उत्खननको लागि बजेटमा त एक रुपियाँ नि परेन सर।
तपाईँले एउटा प्रश्न ल्याउनु भयो जुन तपाईँलाई थाहा नभएकै जस्तो मलाई लाग्यो।
त्यही त मैले थाहा नभएर सोध्न खोजेको।
आजभन्दा 12-13 वर्ष पहिला नेपालमा एउटा डकुमेन्ट्री बनाउने कुरामा म संलग्न थिएँ, the black Smith भन्ने।
के नाम ब्ल्याक स्मिथ?
त्योभन्दा अगाडि टफी हन्टिङ इन नेपाल भन्ने यो ढोरपाटनमा now blue सिप हन्टिङको कुरालाई लिएर टफी हन्टिङ भन्ने अन्तर्राष्ट्रिय सिकारीहरू त्यहाँ आउँछन्, सिकार गर्छन् र त्यो हन्ट लिएर कुनै ठाउँमा वर्षको एकचोटि मेला हुन्छ, त्यहाँ प्रस्तुत गरेर प्राइस साइज पाउने रहेछ। त्यो टफी हन्टिङ भयो। र यो माइन्सको कुरा तपाईँले जुन खोताल्नुभयो, नेपालमा त्यति होइन, 1980सम्म पनि नेपालमा आफ्नै खानीबाट निकालेका धातुजन्य पदार्थबाट भाँडा बर्तनहरू बन्थे।
फलाम।
राणा सरकार फलाम, तामा, सिल्टे यी कुराहरू बन्थे। यति कुरा हेक्का राखौँ। अहिले खानी विभाग पनि लैनचौरमा छ है। र यो मैले जुन the black Smith भन्ने एउटा डकुमेन्ट्री निकालेँ, त्योको कथा र स्क्रिप्ट राइटर मैले, अनि फिल्ममा पनि मैले निर्देशन गरेका थिएँ, खानी देखाउने काम थियो। अब त्यो टेक्निकल कुराहरू अरू कुराहरू अरूले निर्देशन गरे, त्यो अहिले मसँग छ, तपाईँलाई दिन सक्छु है। यसमा मैले विद्वानहरूसित सोद्धाखेरि के भयो त भन्दा यो किन छुट्याइएन भन्दाखेरि तपाईँले एउटा अन्यथा नलिदिनु होला, नेपाल सरकार छुट्याउन आवश्यक छैन। म त्यस कुरालाई नेपाल सरकारसित सहमत छु। किन भन्दा यहाँ खानीबाट निकालेको वस्तु जति निस्किन्छ नि, ओरबाट निकालेको मेटल्स जति निस्कन्छ, त्यो निकाल्ने खर्चभन्दा सस्तोमा इम्पोर्ट गरेर यहाँ त्यही चिज यहाँ आउन सक्छ र रूपान्तरण भइरहेछ मित्र।
अहिले मैले सुरुमा यहाँलाई जानकारी बिन्ती गराइसकेँ कि तपाईँका दर्शक र श्रोतालाई बनाइसकेको थिएँ, यो फ्युलको प्रयोग चाहिँ हामी केबाट सुरु गरेका थियौँ भन्दा दाउराबाट गरेका थियौँ, अनि तेलबाट गऱ्यौँ, अनि त्यसपछि मट्टीतेलबाट गरे, के अरे कोइलाबाट गरेका थियौँ, अनि मट्टीतेलबाट गऱ्यौँ। अहिले गर्दा गर्दा बिजुली अब अर्को एटमबाट गर्दैछौँ भन्ने हुन्छ कि
होइन, अहिले लिथियम, क्याडमियम होइन, युरेनियमहरूको खोजी भइरहेको छ होइन।
परिवर्तन भए जस्तै अहिले तपाईँको घरमा तपाईँको भोज भतेरमा कागजको प्लास्टिकको भाँडा बर्तनहरू प्रयोग गर्नुहुन्छ, के हो त यो? सरी, यो रूपान्तरण होइन। किन चाहियो त मलाई चाँदी र तामाको फलामको भाँडा बर्तन, पित्तलको सिल्टेको किन चाहियो? यसको रिप्लेस भइसकेको छ, अलि सारा प्लास्टिकले रिकभर गरिसकेको छ। यी आज मेरो चेयर पनि प्लास्टिकले बनाएको छ, तपाईँका सामानहरू पनि अधिकांश प्लास्टिकले बनिसक्यो, त्यो रुखजन्य पदार्थबाट बनाएको छ कि।
No, I didn't mean
त्यसो भन्दा त्यतातिर लगानी गरेको छैन।
होइन,
र विद्वानहरूको भनाइमा के छ भने, मसँग इन्टरभ्यू नै छ, जियोलोजिस्टहरूले बताएकै छ कि नेपालका ओरहरू अथवा धातु खानीहरू 60% पनि प्रडक्सन निस्कँदैन। टोटल यिनीहरू जुन ओर अथवा त्यो कच्चा पदार्थलाई जुन प्युरिफाइड गरिन्छ, आफर लगाएर गरिन्छ, आफर लगाएर निस्कँदाखेरि चाहिँ 65% पनि निस्कँदैन। बिलो 65 निस्केको ओरबाट निस्केको मेटल्सहरू इकोनोमिकल्ली भाइबल हुँदैन भन्नुहुन्छ उहाँहरूले, अथवा सम्भव छैन, अथवा कस्ट धेरै पर्छ, प्रडक्सन कम आउँछ, त्यस्तोमा लगानी गर्नु आवश्यक हुँदैन। त्यसै कारण यता सरकारले नगरेको हुनसक्छ, बाध्यता थियो नि त, होइन?
पहिला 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 त हामी सेल्फ सफिसियन्ट थियौँ त होइन, त्यहीबाट निकालेर गरिन्थ्यो, बाध्यता थियो।
हामी बाध्यता थियो। आज छुसेरको नुन किन खनेको छैन भन्नुहोस् त? नुन किन प्रयोग गरेको छैन?
अहिले सस्तो पायो। तर मेरो कन्सर्न चाहिँ मेटल, नुन, कपरसँग होइन क्या, युरेनियमसँग हो सर।
युरेनियमको कुरा तपाईँले भनेको कुरा अप्पर मुस्ताङको लोमाङथाङको पारिपट्टि एउटा मैले डाँडो देखेको छु, म त एक्ज्याक्टली त्यो ठाउँ हेरेको छु। अब त युरेनियम खाने हो भनेर त्यहाँको लोकलहरू भन्छन्, त्यसको बारेमा मलाई धेरै ज्ञान छैन, त्यसो भने त्यस विषयमा म त्यसको विज्ञ परिनँ।
होइन, तर सरकारले हामीलाई होइन, मैले उठाउन खोजेको कुरा चाहिँ सरकारले हामीलाई सपना देखायो कि नेपालको युरेनियम यतिको ग्रेडको, यदि त्यसलाई बेच्न सकियो भने हामी संसारको एउटा धनी राष्ट्र बन्न सक्छौँ, सबै नेपालीको भाग्य भविष्य परिवर्तन हुन्छ भनेर धेरैले बोले। अझ एमसिसी पास हुने ताका त त्यही युरेनियम चाहिँ लिन आयो अमेरिका भनेर नि कतिले गरे।
यो बोल्ने त सिरोयाका कैलाश सिरोयाका बारेमा बोलेका पत्रकारहरूको जस्ता कुरा नगर्नुहोस् न।
किन कैलाश सिरुवाको बारेमा बोले?
जुन पत्रकारहरूले विज्ञप्ति निकाले, बार एसोसिएसन, नेपाल बार एसोसिएसनले विज्ञप्ति निकाले, अब गोरुसँग, अब यो गोरुसँग भन्न मिलेन, अब यो असार साउन अथवा कार्तिक वैशाखै थाहा नभएका त्यस्ता गोरुहरू निकाल्दैमा सबैले गर्नुपर्छ भन्ने कुरा छैन।
प्राध्यापक सङ्घले निकाले नि, प्राध्यापक सङ्घ।
तर एउटा चिज के हो भने तथ्य सत्यको आधारबाट कुरा हुनुपर्छ। कुनै व्यक्ति विशेषप्रति तपाईँको बढ्ता ममता मोह साथित्व होला, तर तथ्य सत्य कुरा आफैले बनाएको कानुनको विरुद्धमा बोल्न पर्ने आवश्यकता छैन। नत्र महजोडीले समेत माफी माग्नुपर्ने बाध्यता किन सिर्जना गरियो त?
तर कानुनभन्दा माथि त सिरुवा रहेछ नि त, देखिएन र?
अब अलि नबोलिदियो, अझै पनि नबोले पनि हुन्छ। अझै पनि मैले त अझै पनि बोल्न म रुचाउँदिनँ, किनभने म ढुक्क छु। यो सायद यो पात हावा नलागेकै हल्लिया जस्तो लाग्दैन, हल्लिया केही भएर हावा चलेकै कारणले यो पात हल्लिया होला।
होइन, हावा नलागी हावा, तर मुद्दा अदालतसँगै पुगेन,
अब अदालत भनेको त्यो जिल्ला प्रशासन कार्यालय पनि एक किसिमको अदालत हो। अनि यस गाउँपालिका अथवा नगरपालिका अथवा पालिकाको उपाध्यक्षको अध्यक्षतामा भएको न्यायिक समिति पनि एउटा अदालतै हो। कुन तहको अदालत खोज्नु भएको तपाईँले? त्यो तपाईँको इन्टरप्रिटेसन होला, तर मैले समस्या समाधान गर्ने भनेको न्याय दिने भन्ने कुरा को हो त भन्दा गाउँपालिकाको प्रारम्भिक चरणको अदालत भनेको उपाध्यक्षको अध्यक्षमा हुने 3 सदस्यीय न्यायिक समिति हो।
त्यहाँ न्यायिक समिति छ,
अर्को जिल्लामा जिल्ला अदालत छ, उच्च अदालत होला, अनि त्यसपछि सर्वोच्च अदालत होला अथवा केन्द्रीय अदालत छ, त्यसै विशेष अदालत, अब अन्य अदालत होलान्, संवैधानिक अदालत यी होलान्।
अब जिल्ला प्रशासनसँग नि केही।
तर कुरो के होइन भन्दा हामी आफ्नो जुरिस्डिक्सनभित्र, अधिकार क्षेत्रभित्र, कर्तव्यभित्र सीमित रहेर व्याख्या गर्दा के होला त नि? बुद्धिजीवी हो भने त्यही भित्र गर्न पर्यो, पत्रकार हो भने झन् त्यसले अर्कै तरिकाले दिनु पर्यो। तपाईँले भनिदिनु भयो, मलाई त मैले सुनेको थिइनँ, प्राध्यापक सङ्घले निकाले। नेपालको प्राध्यापक सङ्घ पनि कुन हैसियतको सङ्घ हो र म चिनेको छु। म पनि कुनै बेला सदस्य थिएँ होला।
धन्न प्रहरीले हाजिर जवानीमा छोडेर लोकतन्त्र जोगियो, नत्र लोकतन्त्र नै धरापमा परेको थियो भन्दैछु नि।
लोकतन्त्र धरापमा परेको होइन, पारिएको हो। ल्यायो थाहा नपाइकन आयो, दिनेले सहजै तरिकाले दिए, खोजेको भन्दा धेरै दिए, तर यसलाई थाम्न गाह्रो भयो। फिस्टोलाई कौडा पाएको भन्दा नि अझ ठुलो किसिमको ठुलो एउटा पृथ्वी नै भइदियो कि अब किन सम्हालिन सक्नु भइदियो। कसरी लिलीपोटेनियनको एउटा के अरे जनताले एउटा मान्छेलाई घेराए जस्तै तरिकाको अहिले हाम्रो लोकतन्त्र भएको छ। थाम्न गाह्रो छ, बुझ्यो कोही पनि छैन, बुझ्यो होला त, यति दुरुपयोग हुन्छ होला त। को हो पत्रकार, को हो नन पत्रकार, को हो लगानीकर्ता, को होइन? कि कालो कोट लाउँदैमा पत्रकारको ट्यागको एउटा चाहिँ प्रेसको आइडी भिड्दैमा सबै पत्रकार भयो होला नि त। त्यो किसिमको क्वालिटी, त्यो किसिमको क्षमता, हाम्रो संविधान, त्योभित्र बन्ने ऐन कानुनहरूको विषयमा केही ज्ञान राखेर भयो होला कि कसरी भयो होला, निकै गाह्रो छ छुट्याउनु। त्यसो हुँदा ती कुराहरू नगरौँ।
तर देश तर समग्रमा यसो हेर्दा त देश चाहिँ मुठीभर मान्छेले मात्रै चलाउँदो रहेछ जस्तो लाग्यो है।
मुठीभर पनि कस्तो भने अलिकति तुलनात्मक तरिकाले टाठा बाठा हुन्।
टाठा बाठा पनि अलिक
टाठा बाठा भने कसरी भने आफूभन्दा नजान्नेहरूलाई ठग्ने बाठा मात्रै हुन्, बुद्धि भएका त होइनन्।
खोइ देशलाई ठगिरहेको
ठग्नमा आफूभन्दा कम बुद्धि भएका मान्छेहरूलाई ठग्नमा टाठा बाठा भएको ए पदाधिकारीहरू मात्रै हुन्। किन पदाधिकारी भन्दा पोस्टमा बस्न पाए नि त, त्यो पोस्टको दुरुपयोग गरेर शासन गर्न पाए, त्यही होइन।
त्यो 30 वर्षसम्म तपाईँको केवल त्यही 3-4 जना प्रधानमन्त्रीहरू फेरिएका छन् घुमी फिरी।
अब 15-16 महिनामै 3टा 4वटा सरकार भयो, 4 चोटि विश्वासको मत ल्याउनु पर्ने भयो अहिले वर्तमान प्रधानमन्त्रीलाई।
अब अहिले फेरि
गाह्रो छ त हो।
म 10 चोटि नै ल्याउँछु भन्दैछन्,
अब ल्याउन जे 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 ल्याउन्, उहाँ जतिको सफल प्रधानमन्त्री कोही रहेन यो देशमा।
गिनिज बुकमा नाम लेखिसक्नु भयो।
त्यो त गिनी बुकको भनेको त अलिक बाहिरको कुरा भयो, अब लेख्न नलेख्न त्यो अर्कै चिज हो होइन। तर हामीले बनाएको संविधान कस्तो रहेछ, हामीले कस्तो संरचना खेल्ने खाका बनाएर शासनको पद्धतिको बागडोर बनाएर रहेछौँ, त्यसमा नाच्दाखेरि कसले कतिको फाइदा लिन सक्दो रहेछ। दुईवटा हात्तीलाई एउटा जुवामा राखेर जोत्ने हली सानसानै भए पनि चल्दो रहेछ भने जस्तो अवस्थामा गुज्रिराखेको छ।
जस्तो अघि यहाँले भन्नुभयो नि सिरोयाको पक्षमा बोल्नेहरू पत्रकार भन्नुभयो होइन, त्यो कोभिडकै बेलामा होला सायद मैले हजुरसँग चिनजान भएको, त्यति बेलादेखि नै हामीले कुराकानी गऱ्यौँ होइन। त्यो कोभिडमा मान्छेहरू मर्दै गर्दाखेरि त्यत्रो चरम भ्रष्टाचारका ठुला ठुला काण्डहरू आउँदै गर्दाखेरि अनि यत्रो अहिले यहाँले कुरा गरे जस्तै ब्रह्मलुट यहाँ हुँदै गर्दाखेरि पनि उहाँहरू फेरि बोल्नुहुन्न के, त्यसको स्टेक होल्डर उहाँहरू पनि हो
होइन, मिडिया भनेको होइन, सिरोया त मिडिया सञ्चालन गर्ने उद्योगपति हुन्।
होइन। सिरोया पक्राउ पर्दा बोल्ने
मिडिया उहाँले उहाँको इस्टाब्लिसमेन्टमा बिजनेसमा जो व्यक्तिहरू काम गर्नुहुन्छ नि उहाँहरू मात्रै पत्रकार हो भन्छु म। ती पत्रकारहरू कस्ता रहेछन् भने तुलनात्मक तरिकाले सापेक्षित रूपबाट हेर्दा अरूभन्दा चलाख रहेछन्, जसले अत्यन्तै एउटा पकेटभित्र रहेर त्यो पकेटको स्वार्थमा मात्रै काम गर्दा रहेछन्, बोल्दा रहेछन् भन्ने कुरा मैले देखेँ। चाहे अनि त्यसमा अलिकति नजिकैबाट तर्साउने तत्त्व आयो भने त्यसको खोइरो खन्ने जुन किसिमको पद्धति छ, म त हेरिरहेको छु। 1990को दशकदेखि मल्टिपार्टीको बारेमा जुन ग्रुमिङ भइराखेको थियो अथवा बहुदलीय शासन व्यवस्था पुनर्स्थापना गर्ने जुन रिहर्सल भइराखेको थियो नि, त्यो रिहर्सल हुँदादेखि नै कान्तिपुरले निकै तरिकाको भूमिका निर्वाह गरेकै हो। नेपालमा गोरखापत्रपछि आएको निजी क्षेत्रको सञ्चार माध्यम कान्तिपुर थियो, अर्को सगरमाथा पनि थियो होइन, यस्ता यस्ता अरू पत्रिकाहरू थिए। तर कान्तिपुरले धेरै नै सहयोग गरेको हो। तर गर्दा गर्दा कस्तो भइसक्यो भने कान्तिपुर भनेको एउटा कुनै सर्टेन समूहको निजी मुखपत्रको रूपबाट परिणत भइराख्यो। किन? उहाँले बोलेपछि त जे पनि हुँदो रहेछ नि त, उहाँको घरमा कोही पस्न नै पाउँदो रहेछ नि त, पुलिस पस्न पाइँदैन भन्ने कुरा हो नि, राज्य नै पस्न पाउँदैन होइन, पुलिस पस्न पाउँदैन भनेको।
त्यही त भने
भने यस्तो किसिमको शक्ति प्राप्त भएको म I'm the king of monarch of all I serve भने जस्तो तरिकाले त्यो किसिमको शासन चल्यो।
अब जस्तो रवि लामिछाने त झुक्नु पर्यो कैलाश सिरुवाको अगाडि।
उहाँ होइन, उहाँले पनि हिजो के हेर्नुभयो मलाई बुझ्दिनँ त्यो। त्यसको उहाँलाई के कारणले प्रयोग गर्ने नेपाली काङ्ग्रेस त्यो पनि म बुझ्दिनँ अहिले। त्यो त कालान्तरमा इतिहासले बताउँछ। नेपाली काङ्ग्रेसले जुन विरोध गर्यो, रवि लामिछाने जुन किसिमले भूमिका निर्वाह गर्दै आइराखेका छन्, अब उहाँका पनि काण्ड नभएका भन्ने कुरा हो र त्यो त अदालतमा प्रमाणित भइसकेको कुरा पनि छन्।
तर
अझै पनि केही कुरा थातीको रूपबाट छन्, हेर्दै जानुहोस् को कति पानीमा टेकेर ओभानो छ भन्ने कुरा देखिन्छ।
जस्तै एउटा कुरा मलाई बताइदिनुहोस् न होइन, अस्ति त्यो निजी तथा कार्यक्रममा ल्याउँदाखेरि त्यो विषयमा चाहिँ दफावार छलफल हुँदाखेरि काङ्ग्रेसले भागै लिएन, बजेट ल्याउँदाखेरि ट्याकटुक्क मिलिहाल्यो, सबै मिले, आरोप प्रत्यारोप कहीँ कतै केही छैन, ठ्याक्कै मिलिहाल्यो होइन। यो देशमा प्रतिपक्ष सत्तापक्ष भन्ने छ र भने अब प्रतिपक्षको मिटिङमा सत्तापक्षको जानुभएको छ सांसदमा के भन्छ ऊ शीर्ष नेता माधव नेपालज्यू नै होइन।
छैन छैन छैन
यो देश त मिलिजुली नै हामी जनतालाई मात्रै रणभुल्लोमा पारिरहेको हो कि जस्तो लाग्छ कि।
होइन। तपाईँले के देख्न हुन्न भने सत्तापक्ष प्रतिपक्ष भनेको सत्ता चलाउनलाई जुन टिकडम खेलेर एउटा जत्था लिएर हिँड्छ त्यसलाई सत्तापक्ष हो। त्यहाँ जान नरुचाएको अथवा त्यहाँ ढुलीमुली गर्न नपाएर वञ्चित भएको चाहिँ प्रतिपक्ष हो। यही हो प्रतिपक्ष र सत्तापक्षको परिभाषा।
होइन बाहिर बाहिर
किन सिद्धान्त छैन, कार्यक्रम छैन, नीति छैन, यिनीहरूको पहिचान छैन, के को सत्तापक्ष र प्रतिपक्ष?
बाहिर
आज त्यही माओवादीको टाउको काट्ने र त्यही काटिने दुइटैको पनि सत्तापक्ष पनि हुन्छ, त्यही प्रतिपक्ष पनि हुन्छ, सिद्धान्त छ र। आज तपाईँ र म प्रतिपक्ष र सत्तापक्ष, भोलि हामी दुइटै सत्तापक्ष, हामी कहिलेकाहीँ एउटा तेस्रो फ्याक्टर चाहिँ यो राज्य चलाउनेमा अगाडि हो, तपाईँ हामी दुईजना प्रतिपक्ष भइयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको प्रतिपक्षी हो सही अर्थमा भन्नुहुन्छ भने। सत्तापक्ष हुने कमरेड प्रचण्डको नेपाल कम्युनिस्ट पार्टी हो।
अर्थमा प्रतिपक्ष अझ होइन, तपाईँको अर्थमा प्रतिपक्ष यसो हेर्दाखेरि सैद्धान्तिक प्रतिपक्ष जस्तो पनि लाग्छ होइन। तर पनि के भने कार्यकर्ताहरूलाई रणबुल्लोमा पार्न र जनतालाई रणबुल्लोमा पार्नुमा पनि प्रतिपक्ष हो कि जस्तो देखिने। तर अलिकति सकस आयो, समस्या पर्यो, ठुलै नेताहरूको चाहिँ काण्डका फाइलहरू आउन थाले भने त कोही पनि सत्तापक्ष र प्रतिपक्ष देखिँदैन नि त सर, ठ्याक्कै मिल्ने
आउँदैन, आउँदैन, कसैको पनि आउँदैन।
एक कप चियामा
तपाईँ निकै डराएर कुरा गर्दै हुनुहुन्छ कि के हो?
किन डराउँछु र म,
किनभने तपाईँ पनि अछुतो हुनुहुन्न, म पनि अछुतो छैन। अनि तपाईँको र मैले तपाईँको कुरा खोलिदिएपछि तपाईँ मेरो कुरा खोल्नुहुन्छ, अनि खोल्नमा हामी दुइटाको सौदाबाजी हुन्छ, यहाँभन्दा नखोलौँ, यतिभन्दा माथि नखोलौँ भन्ने हुन्छ।
यतिभन्दा माथि नखोलौँ भन्ने, जनतालाई कति देखाउने भन्ने मात्रै।
यतिभन्दा माथि नखोलौँ, यति मात्रै देखाऊँ जनतालाई, अरू नदेखाऊँ भन्ने सौदाबाजी भएर समझदारी हुन्छ बस।
यति देखाएपछि लाज पनि ढाकिने
अहिले तपाईँले भन्नु न बजेटको प्रस्तुत गर्ने कुरा मिलिसकेकै यिनीहरूको केही कुरा लिनदेन थियो, मिलिसकेको।
सबै।
तपाईँले त्यो चाहिँ कसरी चमत्कार देखिनु भने कमरेड प्रचण्ड छँदासम्म उथल पुथल भइरहन्छ, कमरेड प्रचण्डको हातमा नेतृत्व छँदासम्म चमत्कार भइरहेको छ यो देशमा।
अझ उहाँ आज त के भन्नुभएको छ भने हामी अर्को क्रान्तिको लागि लड्ने तयारीमा छौँ अरे। अब के हो त्यो भन्ने चाहिँ मैले अलिक तर्साउने हो, अर्को युद्धको तयारी कि अर्को क्रान्तिको तयारी भन्नुभएको छ उहाँको।
तर्साउने त्यति हो। होला यसको मूल्य धेरै चुकाउनु पर्छ भन्ने नि दिनुहुन्छ उहाँले।
फेरि यो लोकतन्त्र पनि कस्तो ल्याएछन् क्या सर, सुन्नु,
ए बाबा, तपाईँले मुखमा लोकतन्त्र भने तपाईँले के बुझ्नु भएको छ? लोकतन्त्र के बुझ्नु भएको छैन कुनै मलाई थाहा छैन। के हो लोकतन्त्र भने तपाईँले भन्दा?
लोकतन्त्र भनेर त कैलाश सिरोही हो कि जसलाई उहाँलाई पक्राउ पर्दाखेरि
अब तपाईँ आफ्नो लोकतन्त्र, मेरो घरमा छाडा तरिकाले बोल्ने, खाने इत्यादि गर्नेलाई मैले मेरो लोकतन्त्र भन्छु, त्यस्तै खालको हो। मेरो हातमा सत्ता पाएपछि लोकतन्त्र भनेको मेरो हातको सत्तालाई लोकतन्त्र भन्छु मैले।
नयाँ अर्को एउटा नयाँ आन्दोलनको तयारीमा छौँ रे। अब प्रधानमन्त्रीको सिटिङ प्राइम मिनिस्टरले त्यसो भन्न मिल्छ भने क्या, त्यो त कसको विरुद्धमा?
कसको विरुद्धमा? कसको विरुद्ध आन्दोलन? अलि अप्ठ्यारो बोल्या हो कि? मलाई त भाषा बुझ्दिनँ, धेरै पढेको होइन। यो पढेर पनि केही हुँदो रहेछ, एमए पिएचडी पनि गरेकै मान्छे हो। जानेर नजानेर यस देशमा 48-49 वर्ष जाएर खाएकै हो, प्रोफेसर दर्जा पनि दिएकै हो, तर नबुझी नबुझी दिए जस्तो मलाई लाग्छ।
तर देश त औँठा छापाहरूले नै चलाउँदो रहेछन्।
खुबी हुनेले कुनै के पनि हतियार हुन्छ भने जस्तै, बाँदरको पुछार पनि हतियार हुन्छ भने जस्तै चल्छ।
अब मानार्थ डाक्टर केपी ओलीजीहरू जस्तो विज्ञ हुनुहुन्छ, सर्वज्ञानी सर्वज्ञाता।
अब त्यो चातुर्यलाई हामी विज्ञ भनौँ न, चातुर्य कला जसित छ त्यसलाई विज्ञ भनौँ।
जसले यो देशमा ठुल्ठुला शक्ति बनाउँदावालालाई ढ्याम लगाएर जुवामा जोत्न सक्छ त्यो हो गतिलो शासक भनौँ।
एउटा
न्यायिक भनेको चिज के हो त भन्दाखेरिमा मेरो हातमा आएपछि मैले जे बोल्छु त्यो न्याय हो। त्यो चाहे रवि लामिछाने निष्कलङ्कित छ भने प्रधानमन्त्रीले फैसला गरिदिनु, अदालत जानै पर्दैन। कैलाश सिरोहिया अपराधी होइनन् भनेर भन्नु पनि पत्रकार सङ्घले अथवा बार एसोसिएसनले अथवा तपाईँले पनि भन्नुभयो, प्राध्यापक सङ्घले पनि वक्तव्य निकालेपछि भनेपछि न्यायालय जानै परेन, यिनीहरूै रहेछ न्यायालय भने भइगयो, त्यसै होइन र?
मूर्ख शासक ठिक हो कि बौद्धिक शासक ठिक हो सर?
अब मूर्ख शासकै ठिक होला नि बरु, किन मूर्ख भनेर त त्यही थाहा छ, बौद्धिक भनेर किन त्यो भ्रम किसिमको पगरी गुठियो, शङ्का भयो नि त, होइन?
होइन, अब
गाह्रो छ।
जनताको बारेमा चाहिँ कसले सोध्छ भन्ने सोधेको।
यो जनताको बारेमा सोच्ने, राज्यको बारेमा अथवा देशको बारेमा सोच्ने अहिले कोही छन् जस्तो लाग्दैन। पश्चाताप गर्ने निमुखाहरूले मात्रै गयो, हरायो, हाम्रो जिन्दगी यसै जाने भयो, उज्यालो नदेखिकन हामी अँध्यारोमै रहन पर्ने भयो भन्ने चिन्ता र चासो चाहिँ छ। तर ती निमुखाको आवाजलाई सुनेर सम्बोधन गर्ने यो देशमा अझैसम्म नेता सतहमा देखा परेको छैन।
हस् डाक्टर साहब, यहाँको हुम्लाको लिमीको यात्रा सफल होस्, शुभ रहोस् र केही फोटोहरू पनि हेर्न पाऊँ।
हस् हस्, धन्यवाद। तपाईँको आशीर्वादले मेरो लामो यात्रा सफल रहोस्। शुभकामना दिनुभयो, धन्यवाद।
Thank you very much.